क्वेसनतिर लाग्नुभन्दा अगाडि हेर्नुहोस् त, यहाँ फिजिक्सको के भनेको छ, यो त हामीले गरिसक्यौँ, यो सबै गरिसकेका हो योभन्दा अघिल्लो भिडियोमा। अनि हामीले के भनेका थियौँ रे, क्वेसन नम्बर 36 देखि अर्को भिडियोमा गर्ने भनेर भनेका थियौँ, हो कि नै? क्वेसन नम्बर 36। तर मैले यो क्वेसन नम्बर 36, 37, 38 हेर्दाखेरि तपाईँलाई सुइटेबल क्वेसन रहेनछ है त। यो चाहिँ अलिकति हार्ड छ, 11 क्लासकोहरू छ है त। अब क्वेसन नम्बर हामी 39 बाट गर्छौँ है त। आज हामी क्वेसन नम्बर ल फिजिक्सको क्वेसन नम्बर 39 देखि 60 सम्म गरौँ। अनि हामीले केमिस्ट्रीको योभन्दा अघिल्लोमा कति 15 सम्म गरेका थियौँ, त्यसको पनि 15वटा क्वेसन गरौँ र बायोलोजीको पनि 15वटा क्वेसन गरौँ। यसरी 50वटा क्वेसन भइहाल्छ है त। त्यसरी गरौँ ल। ल है त, अब ढिला नगरेर क्वेसन नम्बर 39 हेरिहालौँ। क्वेसन नम्बर 39 हेर्नुहोस् त, a plane glass slab is placed on the letter of different color, the letter of which color are rise by the maximum amount। मतलब तपाईँले यस्तो नोटिस गर्नुभएको छैन, तल एउटा सामान छ, तपाईँले एउटा यहाँ माथि यसरी ग्लास स्ल्याब राखिदिनु भयो भने यो सामान चाहिँ अलिकति माथि उठेको जस्तो लाग्छ हो कि नै? तपाईँले यो थाहा पाउनु होला, यसलाई 11 क्लासमा गएर पढ्नुपर्छ। तपाईँले यसलाई हामी एपारेन्ट सिफ्ट भनेर भन्छौँ, एपारेन्ट सिफ्ट भन्छौँ है त। यसरी राइज हुन्छ, तपाईँलाई थाहा छ, यो रियल लाइफमा युज हुने नै भइहाल्यो है त, रियल लाइफमा नै युज हुने भइहाल्यो। त्यसैले हामी यस्तो हुन्छ। अब हामीलाई क्वेसनले के भनेको छ चाहिँ कुन कलरको डिफ्रेन्ट कलरको लेटरमा राख्यौँ भनेपछि कुन कलरको चाहिँ एकदम माथि उठेको जस्तो देखिन्छ क्या, सबैभन्दा धेरै माथि उठ्छ भनेको मतलब कसको चाहिँ एपारेन्ट सिफ्ट धेरै हुन्छ भनेर सोधेको छ। यसको राइट एन्सर हुन्छ ब्लू, बुझ्नुभयो? सबैभन्दा एपारेन्ट सिफ्ट मतलब सबैभन्दा धेरै उठाउन सक्ने कुन कलर रहेछ, यो ब्लू हो है त। यो बुझाउनु पर्ने कुनै कुरा छैन, क्विज जस्तो हो, तपाईँले बुझ्नु होला है त। ल, what is the SI unit of force? Joule. अब भन्दा कस्तो लाग्छ तपाईँलाई? अब यो मैले भनिरहनु पर्दैन, एसआई युनिटको युनिट भनेको जहिले पनि न्युटन हुन्छ। यो त तपाईँले कति क्लासमा थाहा पाउनु भएको थियो? तपाईँले 6 क्लासमा? ल ठिक छ। What is the distance travel by the car moving at 20 meter per second for 5, 20 meter per second for 5 second? मतलब डिस्टेन्स चाहिँ कति हुन्छ भनेको छ के, डिस्टेन्स चाहिँ कति हुन्छ भनेको छ, यदि के भनेको छ, what is the distance travel by car moving 20 meter, मतलब 20 मिटर पर सेकेन्ड, मतलब ल रोक्नु, स्पिड अथवा भेलोसिटी, स्पिड कति छ अरे 20 मिटर, र मिटरमा सेकेन्ड केही लेखेन है त, सेकेन्ड कति छ हाम्रो 5 सेकेन्ड छ है त। भनेपछि त्यो डिस्टेन्स कति हुन्छ त? डिस्टेन्स निकाल्ने फर्मुला के हो है त? डिस्टेन्स कति हुन्छ भनेर भन्नुहुन्छ भने तपाईँले डिस्टेन्स निकाल्ने फर्मुला तपाईँलाई थाहा छँदैछ, के हो? स्पिड SPEED, मैले भनेको सुन्नु है, स्पिड इन्टु टाइम हो कि होइन? टाइम हो कि होइन? अब त्यस्तै गरी स्पिड निकाल भन्यो भने डिस्टेन्स अपन टाइम हुने भयो, यो तपाईँले आफै जानिहाल्नुहुन्छ। स्पिड भनेको 20 छँदैछ, टाइम भनेको 5 छँदैछ, भनेपछि 25 चाहिँ कति हुन्छ? 100 मिटर है त। सिम्पल छ यो त है। ल, what is the acceleration due to gravity on earth? अर्थको एक्सिलरेसन ड्यु टु ग्राभिटी कति हो? 9.8 मिटर पर सेकेन्ड हो कि नै? मिटर पर सेकेन्ड स्क्वायर हो कि होइन? हो नि होइन, तपाईँलाई थाहा छँदैछ। ल, अब क्वेसन नम्बर 43 हेर्नुहोस् त, which types of energy does a moving bicycle have? मतलब कुदिरहेको बाइसाइकलमा चाहिँ कस्तो इनर्जी हुन्छ भनेको छ? Kinetic energy. बाइसाइकल होस् अथवा जुनसुकै कार जेसुकै होस्, तपाईँले यदि त्यो मुभिङ गरिरहेको छ भने त्यसकोमा हुने भनेको काइनेटिक इनर्जी हो। अनि पोटेन्सियल इनर्जी चाहिँ कस्तोमा हुन्छ भनेर सोध्नु होला। अब पोटेन्सियल इनर्जी चाहिँ कस्तोमा हुन्छ भनेपछि तपाईँले मानव यो ग्राउन्ड लेभल भयो अनि यहाँ माथि एउटा छत भयो, तपाईँले एउटा ढुङ्गा यहाँ समाएर बसिरहनु भएको छ भने, यहाँ ढुङ्गा समाएर बसिरहनु भएको छ भने हो यो ढुङ्गामा चाहिँ पोटेन्सियल इनर्जी छ। किन? तपाईँले फाल्नु भएको छैन, समाएर बस्नु भएको छ, पोटेन्सियल इनर्जी छ। अनि तपाईँले छोडिदिनु भयो भने तल आउँछ, अनि त्यो पोटेन्सियल इनर्जी चाहिँ केमा चेन्ज हुन्छ? काइनेटिक इनर्जीमा चेन्ज हुन्छ। तपाईँले यसरी बुझ्नु होला। अनि केमिकल इनर्जी त तपाईँलाई थाहा छँदैछ, ब्याट्रीहरूमा पाइन्छ। अनि हिट इनर्जी भनेको त अब थाहा छँदैछ, हिटरहरू यताउता, ल ठिक छ, तपाईँले बुझिहाल्नुहुन्छ है त। ल, what is the work done if 10 newton force move an object 2 meter direction of the force? मतलब वर्क डन भनेको के हो त? वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो कि नै? सिम्पल छँदैछ। वर्क डन भनेको के हो अरे? फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। अब फोर्स भनेको कति छ त? 10 न्युटन छँदैछ, डिस्प्लेसमेन्ट भनेको 2 छँदैछ, भनेपछि कति भयो त? 20 जुल हुने भइहाल्यो। यसको राइट एन्सर एकदम इजी खालको छ होइन। ल, अब क्वेसन नम्बर 45 हेर्नुहोस्, what kind of mirror is use in the car side mirror भनेको छ। मतलब कारको साइडमा युज गरेको मिरर चाहिँ कुन हुन्छ? कन्भेक्स हुन्छ कि कन्केभ हुन्छ कि प्लेन हुन्छ कि स्पेरिकल हुन्छ? तर एउटा अप्सन चाहिँ भन्ने हो भने यहाँ है त, अब तपाईँले स्पेरिकल मिरर भनेको बुझाउँछु मैले। स्पेरिकल मिरर भनेको कन्केभ र कन्भेक्स दुईटा मिरर चाहिँ स्पेरिकल मिररको ग्रुपमा पर्छन्, बुझ्नुभयो? मतलब स्पेरिकल मिररको ग्रुपमा पर्छन्। अब हामीलाई अप्सनले के भन्न खोजेको भनेपछि कारमा चाहिँ अब दुइटै लेन्स युज गर्छ भन्ने हो, यदि त्यो हो भने चाहिँ स्पेरिकलमा राइट लाउनु पऱ्यो क्या, बुझ्नुभयो? दुइटै चाहिँ यसले रिप्रेजेन्ट गर्छ। अब तर हामीलाई थाहा छ कारमा कुन चाहिँ युज गर्छ त। धेरै अघिल्लो अघिल्लो भिडियोहरूमा एकदम रिपिटेड क्वेसनहरू है त, योभन्दा अघिल्लो महानगरको क्वेसनमा पनि आएको थियो यो क्वेसन, राम्रोसँग हेर्नु होला। यो चाहिँ कन्भेक्स लेन्स युज गर्छ, कन्भेक्स मिरर युज गर्छ। किन? कन्भेक्स मिररले चाहिँ हाम्रो हुन्छ नि तपाईँको इमेजलाई के गरिदिन्छ? डिमिनिस गरिदिन्छ हो कि नै, सानो गरिदिन्छ हो। सानो गरेपछि यदि हामीले त्यो कन्भेक्स मिररले सानो गरिदिएपछि अनि पछाडिको भ्यूहरू क्लियरली देखिन्छ नि त, सबै भ्यू देखिन्छ हो। त्यसैले कन्भेक्स मिरर चाहिँ युज हुने हो है त। ल, अब क्वेसन नम्बर 46 मा हेर्नुहोस् त, अब 46 को यो क्वेसन रिपिटेड भएको छ, योभन्दा अघिल्लो भिडियोमा भनिसकेको छु है त मैले। अब त्यही पनि तपाईँलाई एन्सर भन्नुहुन्छ भने यसको एन्सर चाहिँ राइट इन्क्रिज हुन्छ। अब कसरी भने योभन्दा अघिल्लो भिडियोमा धेरै बुझाइसकेको छु है त। र अब क्वेसन नम्बर 47 हेर्नुहोस् त, what is the unit of electric current? अब इलेक्ट्रिक करेन्टको युनिट कुन हो, यो मैले भनिरहनु पर्छ र? इलेक्ट्रिक करेन्टको युनिट भनेको एम्पियर हो, यो त तपाईँलाई थाहा छँदैछ होइन। What is the frequency of wave if its time period is 0.2 second? बुझ्नुभयो, मतलब फ्रिक्वेन्सी निकाल भनेको छ। फ्रिक्वेन्सीको फर्मुला के हो तपाईँलाई थाहा छँदैछ, 10 क्लासमा पढ्नुभएको छ। फ्रिक्वेन्सी भनेको 1 बाई टाइम टेकन हो कि होइन? 1 बाई टाइम टेकन हो। अनि 1 बाई टाइम टेकन भनेको 1 बाई 0.2। यदि तपाईँले यो 1 बाई 0.2 भनेको 5 हर्ज हो, बुझ्नुभयो त? कति हो रे? 1 बाई 0.2 भनेको 5 हर्ज हो। तपाईँले क्यालकुलेटरमा हान्नु होला। अब क्यालकुलेटरमा अब तपाईँलाई अचम्म लाग्न सक्छ, हे महानगरमा त क्यालकुलेटर दिँदैन, अब कसरी गर्ने भन्नु होला। अब कि त तपाईँले सिम्पल छ डिभाइड गर्नु पर्यो आफैले यसरी 0.2ले 1लाई, नत्र यसरी गर्दा पनि भयो, 1 भयो, 0.2 भनेको 1 बाई 5 हो क्या फ्र्याक्सन। तपाईँले यस्तोहरू बुझ्नुपर्छ है त। अनि यो 5 माथि गएर 5 भएको जे होस् सिम्पल बुझ्नुहोस्, फ्रिक्वेन्सी भनेको 1 बाई टाइम टेकन हो। अनि टाइम टेकन हामीलाई दिएको छँदैछ 0.2, अनि 0.2 अब त्यो राखेपछि 5 आउँछ। अनि हर्ज चाहिँ जहिले पनि के हुन्छ अरे फ्रिक्वेन्सीको युनिट हुन्छ है त। अब तपाईँले कहिले काहीँ फ्रिक्वेन्सीको युनिट कुन हो भनेर सोधिन सक्छ, हर्ज हो भनेर लेख्न सक्नु पर्यो है त। ल अब क्वेसन नम्बर 49 हेर्नुहोस् त, what is the effect of doubling the mass of object on its kinetic energy if speed remain constant भनेको छ। ल अब हेर्नुहोस्, अब हामीले यहाँ तपाईँलाई म देखाइदिन्छु काइनेटिक इनर्जीको फर्मुला के हो, के लेखेँ है त। काइनेटिक इनर्जीको फर्मुला 1 बाई 2 एमभी स्क्वायर हो कि होइन, एमभी स्क्वायर हो है। अब हामीलाई क्वेसनले के भनेको छ, डबलिङ द मास भनेको छ, मासलाई चाहिँ डबल गरिदिने र स्पिड चाहिँ कन्सटेन्ट, मतलब यो भेलोसिटी यो स्पिड नै हो भी भनेको, यो भी चाहिँ कन्सटेन्ट राख्ने, मास चाहिँ डबल गरिदिने भनेको छ। 1 बाई 2 मासलाई चाहिँ के गर्नु पर्यो अरे 2 टाइम्स गरिदिनु पर्यो, 2 एम भयो कि नै, मासलाई त डबल गर्ने हो नि त, 2 एम भी स्क्वायर भयो, ठिक छ। अनि यो 2 र यो 2 कट हुन्छ कि नै, कट भएपछि एम भी स्क्वायर भयो, मतलब के हुँदो रहेछ त काइनेटिक इनर्जी ठ्याक्कै डबल हुँदो रहेछ क्या। कसरी हेर्नुहोस् त, यदि पहिला चाहिँ 1 बाई 2 थियो कि नै, आधी मात्रै थियो, अहिले हेर्नुहोस् त एमबी स्क्वायर मात्रै भयो, भनेपछि के हुने भयो डबल, 2 टाइम्स चाहिँ बढ्यो क्या, 2 टाइम्स बढ्यो हो कि नै, हो 2 टाइम्स बढेर त यो हाफ फुल भयो त होइन, डबल हुँदो रहेछ है त। तपाईँले बुझ्नुभयो होला है त, आशा छ बुझ्नुभयो होला। अर्को है ल, अब तपाईँले कहिले काहीँ क्वेसनले के सोधिन सक्छ भनेपछि ल मास चाहिँ त्रिपल गरिदियो अरे, अब मास त्रिपल गऱ्यो भने के हुँदो रहेछ, अब तपाईँले यहाँबाट एउटा रिलेसन थाहा पाउनुभयो क्या हो। महानगरमा तपाईँले यसरी सल्भ गर्न भ्याउनु हुँदैन, तपाईँले लोजिक लाउनुपर्छ। यदि मास डबल भयो भने kinetic energy double, mass triple भयो भने काइनेटिक इनर्जी पनि त्रिपल हुने भयो, मास यदि हाफ भयो भने काइनेटिक इनर्जी पनि के हुने भयो, हाफ हुने भयो। हो यसरी तपाईँले रिलेसन पत्ता लगाउनुपर्छ। अब कहिले पनि नबिर्सिनुहोस् है त, यदि काइनेटिक इनर्जीमा मास डबल भयो भने काइनेटिक इनर्जी पनि के हुन्छ, डबल नै हुन्छ है त। यसरी बुझ्न सक्नुहुन्छ है। अब तपाईँले अब कहिले अब यसको रिलेसन चाहिँ आफै निकाल्नुहोस् है त। ल यदि डिस्टेन्स, ल ए स्पिड चाहिँ डबल गरिदियो अरे, ल स्पिड 2 टाइम्स गरिदियो भने के हुन्छ त, के हुन्छ त्यसको रिलेसन आफै निकाल्नुहोस् है त। ल आफै भन्नाले मै गरिदिन्छु यहाँ, तपाईँलाई कति के दुःख दिनु, 1 बाई 2 हुन्छ, एम जस्ताको तस्तै, भी भनेको त 2 भी हुने भयो किन, किनभने डबल गरेछ। हेर्नुहोस् त भी स्क्वायर गर्यो, ठिक छ, भनेपछि कति हुने भयो हेर्नुहोस् त 1 बाई 2 एम होइन, 2 को के हुने भयो 4 भी स्क्वायर हुने भयो, ठिक छ, के हुने भयो 1 4 भी स्क्वायर, अनि 2 1 जा 2 2 जा 4 भनेपछि 2 एम भी स्क्वायर, मतलब के हुने रहेछ अब 2 एम भी स्क्वायर भयो भनेपछि 4 टाइम्स चाहिँ इन्क्रिज हुने रहेछ क्या। 4 टाइम्स चाहिँ कसरी इन्क्रिज हुन्छ, किनभने चाहिँ हाफ छ नि त हाम्रो, ए 3 टाइम्स चाहिँ इन्क्रिज हुने रहेछ है त। बुझ्नु भएन होइन, 3 टाइम्स चाहिँ इन्क्रिज हुन्छ भने यसरी तपाईँले निकाल्न सक्नुपर्छ। तर स्पिडको चाहिँ कम, प्रायः कम नै सोध्छ, बुझ्नुभयो नि। यति बुझ्नुहोस् कि मास डबल भयो भने काइनेटिक इनर्जी पनि डबल हुन्छ, त्रिपल भयो भने त्रिपल। ल ठिक छ। Which material is good conductor of electricity? अब रबर त हुँदैन, प्लास्टिक पनि हुँदैन, वुड पनि हुँदैन, कपर चाहिँ यसको राइट एन्सर हुन्छ है त। ल अब क्वेसन नम्बर 51 हेर्नुहोस्, what is the angle of reflection if the angle of incidence is 30 degree भनेको छ। मतलब अब तपाईँले reflection, what is reflection? Reflection भनेको जहिले पनि the returning process of light, मतलब तपाईँले यहाँबाट यसरी लाइट पठाउनु भयो भने यो लाइट फेरि यता रिटर्न हुन्छ हो किन, यसलाई नै भन्छ नि हो किन रिफ्लेक्सन भनेर यो फिगर याद गर्नुभयो होला। अनि रिफ्लेक्सन कन्डिसन के हुन्छ, जहिले पनि angle of incidence equal to angle of refraction हुन्छ, बुझ्नुभयो। जहिले पनि यो एङ्गल र यो एङ्गल चाहिँ के हुन्छ, इक्वल हुन्छ, जहिले पनि के हुन्छ अरे इक्वल हुन्छ। भनेपछि एङ्गल अफ इन्सिडेन्स 30 छ भने रिफ्र्याक्सन पनि कति हुने भयो, 30 डिग्री नै हुने भयो। तपाईँलाई यो झुकाउनलाई सोध्छ यस्तो क्वेसनहरू है त, बुझ्नुभयो नि। रिफ्लेक्सन र रिफ्र्याक्सन भनेको फरक कुरा हो है, राम्रोसँग ध्यान दिनु होला, 30 नै हुन्छ है त। ल अब क्वेसन नम्बर 52 हेर्नुहोस्, what is the power of bulb that use 100 joule of energy in 5 second भनेको छ। मतलब पावरको फर्मुला के हो त, पावरको फर्मुला तपाईँ बुझिहाल्नुहोस्। पाइपको फर्मुला भनेको वर्क डन, वर्क डन चाहिँ राम्रोसँग यहाँ लेखिएन, म फेरि लेखिदिन्छु। पावरको फर्मुला तपाईँलाई थाहा छँदैछ, मैले भनिरहन त नपर्ने हो, तैपनि म तपाईँ work done upon time taken हो कि नै, work done upon time taken हो, सिम्पल छ। अब हेर्नुहोस् त वर्क डन त हामीलाई भनेको छ what is the power 22 अब इनर्जी, अथवा वर्क डन र वर्क र इनर्जी भनेको सेम हो, थाहा छ कि तपाईँलाई? वर्क र इनर्जी भनेको फर्मुला सेम हुन्छ है त। अथवा तपाईँलाई पावरको ठाउँमा तपाईँले इनर्जी बाई होइन, इनर्जी बाई टाइम टेकन भनेर, इनर्जी बाई टाइम भनेर पनि लेख्दा हुन्छ। अब हेर्नुहोस् त इनर्जी हाम्रो कति छ, 100 जुल छ, 100 जुल छ, अनि टाइम कति छ, टाइम कति छ, 5 सेकेन्ड छ, भनेपछि कति हुने भयो त यसको राइट एन्सर 20 वाट है त। यो बुझिहाल्नुहुन्छ तपाईँले है। ल क्वेसन नम्बर 53 हेर्नुहोस् है त।
अब क्वेसन नम्बर 53 को चाहिँ तपाईँले 11 क्लास यो एकदम डिफिकल्ट छ तपाईँले मैले बुझाउन, त्यसैले यो तपाईँले 11 क्लासमा पढ्ने हो। यति बुझ्नुहोस् कि तपाईँले यो फर्मुला चाहिँ कन्ठ गरिराख्नुहुन्छ, कुनै कुनै कलेजकोमा सोधिन्छ। रेसिस्टेन्सको फर्मुला चाहिँ के हो रे? ए बाई एल हो के, बुझ्नुभयो? यो डेल्टा, यो डेल भनेको रेसिस्टिभिटी। अब रेसिस्टिभिटीको फर्मुला चाहिँ के हुने भयो त? आर एल डिभाइडेड ए हुने भयो। यो दुईवटा फर्मुला चाहिँ याद गर्नुहोस्, तपाईँले यति भएपछि भइहाल्छ है त, धेरै पढ्नु पर्दैन है त। यो 53 को एकदम ऊ छ, 11 क्लासकोमा बुझाउनुपर्छ, धेरै ऊ हुन्छ। ल ठिक छ, छोडिदिनुहोस्। The phenomena of splitting white light into its constituent colour भनेको अब स्प्लिटिङ अफ व्हाइट लाइटको फेनोमेनालाई के भन्छ? यसको राइट एन्सर हुन्छ डिस्पर्सन। डिस्पर्सन हुने हो कि होइन? डिस्पर्सन हो। अब तपाईँले यो प्रिजमा भयो अनि यसरी यसरी आएको पढ्नु भएको होला। सबैभन्दा लास्टमा के हुन्छ? भाइले भायोलेट भिआइबिजिवाइओआर भनेर पढ्नुभएको थियो नि। अब कसैले वाइओआरजिबिआइभी भनेर पढ्नुभएको थियो होला, आफ्नो आरओआइए सरी आरओआइजिबिआइभी भने कसैले उल्टोबाट पढ्नुभएको थियो, कसैले सुल्टोबाट, त आफ्नो ठाउँमा छ है त। यो चाहिँ के को कारणले हुन्छ? यो तपाईँलाई थाहा छँदैछ, यो चाहिँ डिस्पर्सनको कारणले हुन्छ है त। ल, the unit of power, पावरको युनिट के हो मैले भन्नुपर्छ? पावरको युनिट त वाट हो। अघि नै हामीले यहाँ माथि यता हेर्नुहोस्, यता हेरिसक्यौँ, 20 वाट भन्ने थाहा भइसक्यौँ है त। ल, the body moves with uniform velocity, it acceleration is positive हुन्छ कि नेगेटिभ हुन्छ कि जिरो हुन्छ कि ऊ हुन्छ? अब तपाईँले म भनिदिन्छु पोजिटिभ भनेको कतिखेर हुन्छ भनेपछि, अब पोजिटिभ भनेको तपाईँले कुनै पनि अब मानौँ एउटा यस्तो हाइट छ अरे होइन, हाइटबाट कुनै पनि अब्जेक्ट फाल्नु भयो भने त्यो एक्सिलरेसन के हुन्छ? पोजिटिभ। किन भनेपछि त्यो ग्राभिटीले त्यसलाई असर पारेको छ भनेपछि पोजिटिभ हुन्छ। नेगेटिभ चाहिँ कतिखेर हुन्छ भनेपछि ग्राभिटीको अपोजमा गइरहेको छ। जस्तै तपाईँले कुनै पनि अब्जेक्ट माथि फाल्नु भयो भने एक्सिलरेसन जहिले पनि नेगेटिभ हुन्छ, त्यसलाई हामी रिटार्डेसन भन्छौँ, हो कि नै? अनि अब जिरो चाहिँ कतिखेर हुन्छ? अब कन्सट्यान्ट त अब भइहाल्यो। अब कन्सट्यान्ट त यदि हाम्रो स्पिड कन्सट्यान्ट छ भने एक्सिलरेसन पनि कन्सट्यान्ट हुन्छ। तपाईँले अब यसको राइट एन्सर हुन्छ जिरो। किन हेर्नुहोस् त, यदि हाम्रो युनिफर्म भेलोसिटी सेम तरिकाले गयो भने स्पिड चेन्ज हुँदैन, अनि स्पिड चेन्ज नभएपछि डिरेक्ट अनि जिरो भइहाल्छ, बुझ्नुभयो होइन? यदि स्पिड पनि युनिफर्म भेलोसिटी छ, यदि स्पिड पनि युनिफर्म हुन्छ, युनिफर्म स्पिड पनि चेन्ज हुँदैन अनि डिरेक्सन पनि चेन्ज हुँदैन। किनभने चाहिँ भेलोसिटी भनेको त डिरेक्सन चेन्ज भयो भने मात्र भेलोसिटी चेन्ज हुने हो। हो त्यसैले अब डिरेक्सन र स्पिड दुइटै कन्सटेन्ट हुन्छ, त्यसैले यसको जिरो हुन्छ, बुझ्नुभयो त? यति बुझ्नुहोस्, यदि भेलोसिटी युनिफर्म छ भने एक्सेलरेसन जिरो हुन्छ है त। ल, the speed of sound in air at 0 degree Celsius चाहिँ एप्रोक्सिमेट भनेको छ है त। एप्रोक्सिमेट भनेको छ, यहाँ अप्सनमा नभएको पनि हुनसक्छ। अब एप्रोक्सिमेट चाहिँ जहिले पनि 331 मिटर पर सेकेन्ड हुन्छ है त। ल, अब क्वेसन नम्बर 58मा हेर्नुहोस् त, the potential energy of an object at height h above the ground. अब तपाईँले सोधेको चाहिँ अब पोटेन्सियल इनर्जीको फर्मुला के हो भनेर तपाईँले क्वेसनले सोधेको छ, सिम्पल छ। पोटेन्सियल इनर्जीको फर्मुला तपाईँलाई थाहा छँदैछ, एमजिएच हो है त। ल, अब क्वेसन नम्बर 59मा हेर्नुहोस् त, अब 5 केजी मास चाहिँ रिक्वायर्ड, 5 केजी मास, एम भनेको 5 केजी दिएको छ, ठिक छ, मैले केजी लेखेन है त। अनि हामीलाई हिट चाहिँ क्यू भनेको कति दिएको छ? 80 जुल दिएको छ है त। तपाईँले यति बुझ्नुपर्छ। अनि rise its temperature by 10 degree भनेको छ। अब डेल्टा टी अथवा तपाईँले डेल्टा टी पनि पढ्न सक्नुभएको हुन्छ होइन, डेल्टा टी अथवा डिटी भनेर पनि पढ्नुभएको थियो होला। जे होस्, यो भनेको चेन्ज इन टेम्परेचर हो। चेन्ज इन टेम्परेचर कति छ अरे? 10 डिग्री सेल्सियस छ है त। तपाईँले यो फर्मुला याद छ कि छैन? Q equal to MS dt, यो डिटी भनेको त थाहा भइसक्यो। डेल्टा टी पनि अब यहाँ तपाईँले कतिपयले यस्तो पनि पढ्नुभएको हुनसक्छ, एमसी डेल्टा टी अथवा जे होस् एउटै हो क्या, यो एस र सी भनेको एउटै हो। कतिले एस पढ्नुभयो होला, कतिले सी पढ्नुभयो होला है त, फरक फरक लेखेको थियो है त। यो फर्मुला याद छ होइन? अब हामीलाई क्वेसनले हेर्नुहोस् त, अब क्वेसनले ल, अब हेर्नुहोस् त, क्वेसनले क्यू दिएकै छ, क्यू भनेको 80 जुल दिएकै छ, मास दिएकै छ, डेल्टा टी दिएकै छ, ए डिटी दिएकै छ भनेपछि एस भनेको स्पेसिफिक हिट क्यापासिटी निकाल्नु भनेको छ। अनि स्पेसिफिक हिट क्यापासिटी निकाल्न सक्नुहुन्न त? स्पेसिफिक हिट क्यापासिटी त अब तपाईँले सल्भ गरेर भ्यालु राख्नुहोस्, सल्भ गर्नुहोस् र निकाल्नुहोस्। मैले भनिदिन्छु 1.6 हुन्छ है त, 1.6 हुन्छ है। ल ल ठिक छ है। ल, अब यो चाहिँ तपाईँले सल्भ गरेर कसरी निकाल्ने मैले भनिदिइसकेँ, किनभने सल्भ गरिरहनुपर्छ, मैले जस्तो लाग्दैन सल्भ गर्ने काम तपाईँको है त। ल, अब क्वेसन नम्बर 60मा हेर्नुहोस्। ल हेर्नुहोस् त, अब हेर्नुहोस्, a person cannot see distant object clearly, what types of lens is use to remove this defect भनेको छ। अब तपाईँ बुझ्नुहोस् कि के भनेको छ, यो मान्छे छ अरे, यो मान्छेले चाहिँ टाढाको अब्जेक्ट चाहिँ के गर्न सक्दैन अरे, यो न यहाँ टाढाको अब्जेक्टलाई चाहिँ देख्न सक्दैन, मतलब क्लियरली देख्दैन, देख्न सक्दैन होइन। अब त हामीले बुझ्ने भनेको देख्न सक्दैन बुझ्ने हो, यहाँ अलि एकदम धेरै टाढाको अब्जेक्टलाई चाहिँ देख्न सक्दैन भनेको छ हो। अब यस्तो भयो भने कुन रोग लागेको त? तपाईँले पढ्नुभएको छ नि सर्ट साइडनेस, लङ साइडनेस, अथवा सर्ट साइडनेसलाई हामीले मायोपिया पनि भन्छौँ, मायोपिया, अनि लङ साइडनेसलाई हाइपरमेट्रोपिया पनि भन्छौँ। यो तपाईँ बुझ्नु होला, यो थाहा छ। अब सर्ट साइडनेस लागेको हो कि लङ साइडनेस भनेर पहिला सुरुमा छुटाउनुहोस्। यदि टाढाको अब्जेक्ट देख्न सकेन भने त्यो कुन अब्जेक्ट लागेको? सर्ट साइडनेस, बुझ्नुभयो? सर्ट साइडनेस है, सर्ट साइडनेस चाहिँ टाढाको अब्जेक्ट देख्न नसक्नेलाई सर्ट साइडनेस लागेको है त। अब सर्ट साइडनेस भनेको बुझ्नु भएन होइन, टाढाको अब्जेक्ट देख्न नसकेकोलाई सर्ट साइडनेस भन्छ। अब सर्ट साइडनेस भनेको, अब सर्ट साइडनेस भनेको टाढाको अब्जेक्ट देख्न नसक्ने हो कि नजिकको अब्जेक्ट देख्न नसक्ने हो? त्यही नै हो, सर्ट साइडनेस भनेको टाढाको अब्जेक्ट देख्न नसक्ने हो, हो कि नै हो? अब सर्ट साइडनेस भनेको के हो रे? टाढाको अब्जेक्ट देख्न नसक्ने, नजिकको अब्जेक्ट देख्न सक्ने है त। सर्ट साइडनेस भनेको नजिकको अब्जेक्ट देख्न सकिने, टाढाको नदेखिने। अनि त्यस्तै गरी लङ साइडनेस भनेको नजिकको चाहिँ नदेख्ने, टाढाको देख्ने के, बुझ्नुभयो? सर्ट साइडनेस र लङ साइडनेसको ठ्याक्कै उल्टो छ। अब तपाईँले यति बुझ्नुहोस्, यदि सर्ट साइडनेस लाग्यो भने त्यसको डिफेक्ट मतलब त्यो रिमुभ गर्नको लागि जहिले पनि के युज गर्ने? कन्केभ मिरर युज गर्ने है त, कन्केभ। अनि लङ साइडनेस लाग्यो भने कन्भेक्स है त, कन्भेक्स। किन? किनभनेपछि यसले कन्केभले चाहिँ लाइटहरू कन्जर्भ गरिदिन्छ, कन्भर्ज गरिदिन्छ, एकै ठाउँमा कन्भर्ज, अनि यसले चाहिँ डाइभर्ज गरिदिन्छ। हो त्यसैले बुझ्नु होला है त है। ल अब ल हेर्नुहोस्, बुझ्नु भएन होइन? मैले भनेको सर्ट साइडनेस लाग्यो भने चाहिँ जहिले पनि कन्केभ लेन्स युज गर्ने र लङ साइडनेस लाग्यो भने चाहिँ जहिले पनि कन्भेक्स युज गर्ने हो। हामीले चाहिँ क्वेसन अलिकति हाई लेभलको छ। अब हामीले पहिला सुरुमा सर्ट साइडनेस हो कि लङ साइडनेस भनेर छुटाउनु पर्ने हुन्छ है त। भने चाहिँ अब हामीले छुटाइसक्यौँ सर्ट साइडनेस हो, किन? किनभने सर्ट साइडनेस भनेको त नजिकको देख्ने, टाढाको नदेख्ने हो, तपाईँलाई थाहा छँदैछ हो कि नै? सर्ट साइडनेस भनेको नजिकको देख्ने, टाढाको नदेख्ने। लङ साइडनेस भनेको नजिकको नदेख्ने, टाढाको देख्ने के। लङ छ भने लङकै देख्ने, सर्ट छ भने सर्टकै देख्ने हो के, बुझ्नुभयो नि? भनेपछि यसको राइट एन्सर हुन्छ कन्केभ, किनभने सर्ट साइडनेस त कन्केभ हो, मैले तपाईँलाई भनिसकेँ हो कि नै? कन्केभ लेन्स भनेको कस्तो? यस्तो यस्तो खालको क्या, यस्तो लेन्स। अनि कन्भेक्स भनेको यस्तो कर्भ खालको हो, यस्तो खालको, बुझ्नुभयो नि होइन? यो फिगर तपाईँ बुझिहाल्नुहुन्छ। ल ठिक छ। ल अब what types of combination is done in domestic wiring, मतलब हजुरको घरमा चाहिँ कस्तो खालको चाहिँ कम्बिनेसन उ गरेको हुन्छ? तपाईँले पढ्नुभयो नि प्यारलल, सिरिज, क्लोज, मिक्स भनेर पढ्नुभयो नि हो किन 11 क्लासमा। अब कस्तो खालको चाहिँ तपाईँको घरमा चाहिँ उ गरेको हुन्छ? यसको राइट एन्सर हुन्छ प्यारलल सिरिज, प्यारलल कम्बिनेसन हुन्छ है त। प्यारलल कम्बिनेसन जहिले पनि हजुरको घरमा चाहिँ प्यारलल कम्बिनेसन हुन्छ। प्यारलल कम्बिनेसन भनेको कस्तो? प्यारलल कम्बिनेसन भनेको यस्तो यस्तो भएर यो सबैको एकै ठाउँमा जोडिएको हो कि नै? प्यारलल कम्बिनेसन भनेको यसरी, प्यारलल कम्बिनेसन भनेको यस्तो, सिरिज भनेको यस्तो लस्करै हुन्छ। प्यारलल कम्बिनेसनमा है त जहिले पनि के हुन्छ भने डोमेस्टिक तपाईँको घरको जहिले पनि प्यारलल कम्बिनेसनमा जोडिएको हुन्छ हो कि नै? ल ठिक छ। अब क्वेसन नम्बरमा 62 हेर्नुहोस्, velocity of sound in vacuum भनेको छ। साउन्ड भनेको छ है, लाइट भनिदिएको भए यो हुन्थ्यो, फेरि हत्तपत्त यो लगाइदिनु होला। तपाईँले एकचोटि लगाइसकेपछि फेरि मेट्न मिल्दैन अनि समस्या हुन्छ तपाईँलाई नै है त। साउन्ड भनेको छ, जहिले पनि साउन्डको भ्याकुममा स्पिड कति हुन्छ अरे? 0 मिटर पर सेकेन्ड हुन्छ। किन? किनभने साउन्ड चाहिँ म अब तपाईँलाई साउन्डको आएर एउटा उस सुनाइहालौँ, मलाई भनिहालौँ, साउन्डको स्पिड जहिले पनि धेरै केमा हुन्छ अरे? सोलिडमा, बुझ्नुभयो? जहिले पनि के हुन्छ अरे? सोलिडमा हुन्छ है। सोलिडमा सबैभन्दा धेरै यसको स्पिड चाहिँ सबैभन्दा थोरै हुन्छ, बुझ्नुभयो होइन? भेलोसिटी स्पिड जे भने पनि सोलिडमा धेरै हुन्छ। अब कहिलेकाहीँ क्वेसनले यस्तो सोधिन्छ, साउन्ड चाहिँ केबाट चाहिँ ट्राभल गर्न सक्दैन भनिन्छ, तपाईँले भ्याकुम भन्नु पऱ्यो क्या। किन? भ्याकुम भनेको भ्याकुममा केही पनि हुँदैन, फ्री स्पेस हुन्छ, तर साउन्ड ट्राभल हुनको लागि मोलिक्युल्स पार्टिकल्सहरू चाहिन्छ हो, त्यसैले भ्याकुममा चाहिँ ट्राभल गर्न सक्दैन, बुझ्नुभयो? अब कहिलेकाहीँ क्वेसनले साउन्ड कुनबाट ट्राभल गर्न सक्दैन भनेपछि के लेख्नु पर्यो? भ्याकुमबाट लेख्नु पर्यो हो। भनेपछि अब भ्याकुमबाट सक्दैन भनेपछि भ्याकुममा त कति हुने भयो? 0, सक्दै सक्दैन भने चाहिँ हुँदै भएन है त। ल ठिक छ। The specific heat capacity of water कति हुन्छ त? 4200 joule per kg per kelvin हुन्छ है त। पर डिग्री सेल्सियस पनि हुन्छ, केल्भिन पनि हुन्छ, तपाईँ त आफै बुझिहाल्नुहुन्छ है त। ल ठिक छ। अब क्वेसन नम्बर 63 भइहाल्यो। अब क्वेसन नम्बर 60 हेर्नुहोस्, a person use concave lens in his eyes, if he remove his lens the image found भनेको छ। मतलब अब यति बुझ्नुहोस् कि कन्केभ लेन्स युज गरेको छ, कन्केभ लेन्स युज गर्यो भनेपछि कुन रोग लाग्यो त्यसलाई? मायोपिया। ल मायोपिया अथवा सर्ट साइडनेस भनेर अलि अगाडि हामीले पढिसक्यौँ है त। मायोपिया यसलाई लागेको छ भनेपछि त्यसको इमेज चाहिँ कहाँ फर्म हुन्छ? इन फ्रन्ट अफ रेटिना, रेटिनाको अगाडि चाहिँ के हुन्छ? त्यो इमेज बन्छ हो कि नै हो। अनि कन्केभ लेन्स युज गरेपछि रेटिनामा इमेज बनाउने काम गरिदिन्छ है त। यस्तो हुन्छ। अब आँखाको ड्रइङ त म तपाईँलाई बनाउन सक्दिनँ है, म तपाईँलाई एउटा फोटो देखाउँछु है। ल रोक्नु है, म तपाईँलाई एउटा स्क्रिनमा फोटो देखाउँछु, त्यो हेर्नु अनि बुझिहाल्नु। ल हेर्नुहोस् त, अब स्क्रिनमा हेर्नुहोस्, रोक्नु त एकछिन, रेकर्ड भएको छ कि नै हेरिहाल। ल रेकर्ड भइरहेको रहेछ। ल ठिक छ। अब स्क्रिनमा हेर्नुहोस्, म तपाईँलाई एउटा इमेज देखाउँछु, कहाँ गयो? ल यहाँ छ। ल अब हेर्नुहोस् त, यही हो नि सर्ट साइडनेस भनेको यही हो। फर्स्ट फिगरमा हेर्नुहोस् त, तपाईँले फर्स्ट फिगरमा हेर्नुहोस् त, यदि हामीलाई सर्ट साइडनेस लागेको छ भने हेर्नुहोस् त, यो इन्टरसेक्सन भएको भागमा चाहिँ रेटिनाको अगाडि चाहिँ इमेज बनेको छ, हेर्न सक्नुहुन्छ है त। यहाँ इमेज बनेको छ है। तपाईँले यहाँ लेख्न मिल्दैन, मैले रोक्नु है, यहाँ हेरिहालौँ, लेख्न मिल्दो रहेनछ। ल ठिक छ, तपाईँ बुझिहाल्नुहुन्छ, आशा छ बुझ्नुहुन्छ है त। यो इन्टरसेक्सन भएको छ नि, हेर्नुहोस् त, focus in front of retina भनेको छ नि, हो कि नै हो। अनि त्यसपछि कन्केभ लेन्स युज गरेपछि यसले चाहिँ हाम्रो लाइटलाई कन्भर्ट गरेर तपाईँको रेटिनामा के गरिदिन्छ? उ गरिदिन्छ, बुझ्नुभयो? हेर्नुहोस् त, फोकस एक्ज्याक्टली अन रेटिना, हेर्नुहोस् त यहाँ कन्केभ लेन्स युज भएको छ नि हो, त्यसपछि फोकस हुन्छ यहाँ है त। इन फ्रन्ट अफ रेटिना हुन्छ, तपाईँले बुझ्नुभयो त, जहिले पनि इन फ्रन्ट अफ रेटिना हुन्छ, बुझ्नुभयो। तपाईँलाई यो च्याप्टरबाट एकदम सोध्छ तपाईँलाई है त, 100% नै सोध्छ बालेन स्कलरसिपमा, ढुक्क भएर जानुहोस् है त।
ल अब क्वेसन नम्बर हेर्नुहोस् त, क्वेसन नम्बर के भनेको छ 65 हेर्नुहोस्। The 1 unit of electricity is equal to, 1 unit of electricity चाहिँ कति जुल इनर्जीसँग इक्वल हुन्छ? तपाईँले घरमा हेर्नुभएको होला यति युनिट बिजुलीको बिल आयो त्यो, तर कति चाहिँ जुल खर्च भएर रहेछ त इनर्जी भनेपछि यो जहिले पनि 3.6 into 10 to the power 6 हुन्छ है त। बुझिराख्नुहोस्, 3.6 into 10 to the power 6 हुन्छ। अब हामीले क्वेसन नम्बर आज 65सम्म गऱ्यौँ हो कि नै, फिजिक्सको मात्रै कतिबाट 39देखि 65 भनेपछि हामीले कतिवटा क्वेसन गऱ्यौँ त? अब तपाईँ म्याथको लोजिक लाउनुहोस्, कति एकैछिनमा भन्न सक्नुहोस्, 26वटा क्वेसन गऱ्यौँ हो कि नै, 26 कि 27 कतिवटा क्वेसन, 26वटा क्वेसन गऱ्यौँ हो। अब 26वटा क्वेसन गरिसक्यो, अब हामी केमिस्ट्रीको गरौँ है त। केमिस्ट्रीको पनि त्यसरी नै गर्छौँ अनि बायोलोजीको पनि त्यसरी नै गर्छौँ है त। धेरै नै क्वेसन छ, तपाईँलाई फिजिक्सको पनि झ्याउलाउन सक्छ। अब यो 66बाट हामी अर्को भिडियोमा गर्छौँ। अब थ्रस्ट निकाल्ने छ, राम्रोसँग प्र्याक्टिस गर्नु होला है त। ल हेर्दै जानुहोस् क्वेसनहरू, अब म भन्दिनँ, तपाईँ आफै पनि गर्नु होला है त। ल यो क्वेसन नम्बर 82 यो अगाडि नै मैले भनिसकेँ, हेर्नुहोस् त यो केमिस्ट्रीको पढाइसकेको हो। तपाईँलाई थाहा छ किन योभन्दा अघिल्लो भिडियोमा हामीले केमिस्ट्रीको 1देखि कतिसम्म गरेको थियौँ, 1देखि हेर्नुहोस् है, 1देखि यो सबै भइसकेको रहेछ। ल अब यो क्लोरोफ्लोर यहाँसम्म गरेको थियौँ, क्वेसन नम्बर 18सम्म गरेको थियौँ होइन अघिल्लो भिडियोमा केमिस्ट्रीको। अब क्वेसन नम्बर 19देखि गर्छौँ है त हामी, क्वेसन नम्बर 19देखि अब गरिहाल्छौँ। ल अब क्वेसन नम्बर 19 हेर्नुहोस् त, carbonated water is the example of, यसको राइट एन्सर हुन्छ solution of liquid and gas. यो मैले बुझाउने खालको छैन, फिजिक्सहरूको बुझाउने मैले बुझाइसकेँ है त। कार्बोनेटेड वाटर चाहिँ के को इक्जाम्पल हो भने चाहिँ तपाईँले यति बुझ्नु, solution of liquid and gas है त। Dry acid is another name for, मतलब ड्राई एसिड चाहिँ के को अर्को नाम हो भनेको, यसको राइट एन्सर हुन्छ सल्फर डाइअक्साइड, बुझ्नुभयो त। सल्फर डाइअक्साइडको अर्को नाम के हो भने सोधियो अरे कहिले। अब तपाईँले त्यसको लेख्नु पऱ्यो dry acid, sorry dry ice भनेको थिएँ कि क्या मैले अघि, ड्राई एसिड है त। ल है ड्राई एसिड भनेर बुझ्नुहोस् है त। When CO2 is pass through the calcium hydroxide, calcium hydroxide भनेको सिएओएच हो। तपाईँले अब अर्को नाम भनेको स्लेक्ट लाइम भनेर पढ्नुभएको थियो होला, SLAKED, मैले भनेको सुन्नु है, लेखेको भन्दा पनि मैले भनेको सुन्नु, मेरो ह्यान्डराइटिङ राम्रो छैन। स्लेक्ट लाइम भनेर पढ्नुभएको थियो होइन। भनेको चाहिँ यदि हामीले कार्बन डाइअक्साइड चाहिँ सिओएचसँग लङ टाइमसम्म पास गऱ्यो भने चाहिँ के फर्म हुन्छ भनेर भनेको छ। अब यसको राइट एन्सर हुन्छ सोलुबल क्याल्सियम बाइकार्बोनेट बन्छ, क्याल्सियम बाइकार्बोनेट बन्छ है त। अब क्याल्सियम बाइकार्बोनेट कसरी बन्छ म तपाईँलाई अब देखाइदिन्छु। तपाईँले रियाक्सन हो, केमिस्ट्री हो, अब बुझाउन खासै बुझाउन त हुँदैन, त्यही पनि अब यो रियाक्सन भएको कारणले मैले बुझाइदिएँ क्याल्सियम बाइकार्बोनेट कसरी बन्छ भनेर है त। यिनीहरू दुइटालाई रियाक्सन गरेर के भन्छ भने त CaCO3 भन्छ क्या है त, बुझ्नुभयो। CaSCO3 plus H2 भन्छ। उताको बाई प्रोडक्ट लेख्नु पर्दैन, हाम्रो मेन फोकस भनेको यही हो है त, क्याल्सियम बाइकार्बोनेट भन्छ है त। ब्यालेन्स गर्ने काम चाहिँ तपाईँको हो इक्वेसन है त। ल ठिक छ, यसरी भएको हो भनेर बुझौँ न, बुझ्नुहोस् न, भइहाल्छ नि। ल अब क्वेसन नम्बर 22 हेर्नुहोस्, मोलिकुलर फर्मुला अफ सोडामाइट, सोडामाइटको मोलिकुलर फर्मुला के हो भनेर भनेको छ। अब यसको राइट एन्सर हुन्छ, यो त मैले बुझाउने कुरा भएन, NaNH2 हुन्छ। सोडामाइटको मोलिकुलर फर्मुला NaNH2 हुन्छ, लेखिराख्नुहोस्। Silver glance is the ore of, अब सिल्भर ग्ल्यान्स is the के को ओर हो? अब सिल्भर ग्ल्यान्स भनेपछि त पक्कै पनि सिल्भरको होला, सिल्भरको मतलब सिम्बल के हो, एजी हो, मतलब एजी भइहाल्छ। अब सिल्भरको एजी, कपर सियु एएल, अब गोल्डको कहिलेकाहीँ एयु है त। गोल्डको चाहिँ के हुन्छ अरे, जहिले पनि गोल्डको सिम्बल एयु, सिल्भरको एजी हुन्छ है त। सिल्भर चाहिँ के, सिल्भर ग्ल्यान्स चाहिँ के को ओर हो अरे, के को ओर हो, सिल्भरको। यो त तपाईँले लोजिक लाएर पनि लेखिहाल्नुहुन्छ। ल एउटा म तपाईँलाई यहाँ देखाइदिइहाल्छु, यो भइहाल्यो। ल हेर्नुहोस् त, यो कतै लेखेर राखिहाल्नुहोस्, ठिक छ, यो लेखेर राखिहाल्नुहोस्, मैले यहाँ लेखेको छु। तपाईँले पढ्नुपर्ने भनेको यतिको पढ्दा भइहाल्छ क्या, बुझ्नुभयो। अब यहाँ सिल्भर छैन रहेछ, तपाईँ जो पढ्नु छैन यति मैले देखाइदिएँ। आइरन तपाईँले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ, आइरनको के हो, कहाँ कहाँ पाइन्छ, यो लेख्नु होला है त। मैले ल भइहाल्यो है त। ल which of the following has highest density भनेको छ, सबैभन्दा हाइएस्ट डेन्सिटी चाहिँ के को हुन्छ भनेर भनेको छ। सबैभन्दा हाइएस्ट डेन्सिटी के को हुन्छ, यसको राइट एन्सर हुन्छ गोल्डको। अब यसको राइट एन्सर के हुन्छ अरे, गोल्डको। सबैभन्दा हाइएस्ट डेन्सिटी के को हुन्छ अरे, गोल्डको, बुझिराख्नुहोस् है त। अब हेर्नुहोस् है, यहाँ रेकर्ड भएछ कि नै हेरिहालौँ, रेकर्ड भएको रहेछ है त, रोक्नु है। ल ठिक छ, ल ठिक छ, अब रेकर्ड भइरहेको रहेछ। ल अब हेर्नुहोस् त, सबैभन्दा के को हुन्छ अरे, गोल्डको हुन्छ, थाहा भइसक्नु। ल अब क्वेसन नम्बर 25 हेर्नुहोस्, the common name of potassium nitrate, potassium नाइट्रेटको common नाम के हो भनेको छ है त, साल्ट पेटर हो है त। यसको राइट एन्सर के हुन्छ अरे, साल्ट पेटर है त। ल अब क्वेसन नम्बर 26 हेर्नुहोस्, malachite is the ore of के भनेको छ, यसको कपर है त। कपरको ओर मेलाचाइट पनि हुन्छ है त। योभन्दा अघिल्लो भिडियोमा पनि हामीले पढिसकेका छौँ कपरको अर्को ओर, त्यो के हो तपाईँलाई थाहा छँदैछ है त। ल अब क्वेसन नम्बर 27 हेर्नुहोस्, silicon is the main constituents of, मतलब सिलिकन चाहिँ के को मेन कन्स्टिट्युन्ट चाहिँ के को हो भन्दाखेरि तपाईँले मैले भन्नुपर्दा स्यान्डको हो, बुझ्नुभयो। SAND, स्यान्डको मोलिकुलर फर्मुला के हो थाहा तपाईँलाई, बुझिराख्नु। स्यान्डको मोलिकुलर फर्मुला जहिले पनि SiO2 हुन्छ, बुझ्नुभयो, SiO2 हुन्छ। मतलब यो स्यान्ड, मतलब सिलिकोन चाहिँ कुन कसको चाहिँ मेन कन्स्टिट्युन्ट हो भनेको छ, मतलब कुन चाहिँ मेन चाहिन्छ भनेको चाहिँ, कुन बनाउन चाहिँ मेन चाहिन्छ, मेन चाहिँ स्यान्ड हो। अब अप्सनमा हाम्रो स्यान्ड छैन, त्यसैले अब स्यान्डसँग मिल्दो जुल्दो गर्नु पर्यो। अब यसको राइट एन्सर हुन्छ रक, रक पनि त स्यान्डबाटै बनेको हुन्छ, स्यान्डलाई पनि रक बनाउन सकिन्छ, रकलाई स्यान्ड बनाउन सकिन्छ कि नै, सकिन्छ नि होइन, हो। त्यसैले यसको राइट एन्सर हुन्छ रक है त। ल the molecular formula of lunar caustic, lunar कस्टिकको molecular formula के हो, यो त मैले तपाईँलाई बुझाउनु पर्दैन, कण्ठ गर्ने हो, मस्तले पढ्नु होला। AgNO3 हुन्छ है त, AgNO3 है त।
ल अब AgNO3 हुन्छ भनिसकेँ मैले। अब क्वेसन नम्बर 29 हेर्नुहोस्, chemical substance that decrease the temperature of body are भनेको छ। अब यो तपाईँले पढ्नु पर्दैन किनभने यो एकदम बुझाउनुपर्छ, मैले तपाईँलाई यो छोडिदिनुहोस् है त। ल अब compound having the same molecular formula but different properties भनेको छ। मतलब कुनै पनि कम्पाउन्डको सेम मोलिकुलर फर्मुला छ तर डिफ्रेन्ट प्रोपर्टी छ भने त्यसलाई के भन्छौँ हामी? आइसोमर भन्छौँ है त। आइसोटप्स भनेको के हो म तपाईँलाई सबै भनिदिइहाल्छु। आइसोटप्स भनेको चाहिँ अटोमिक नम्बर सेम भएको, बुझ्नुभयो है। म भन्दिनँ, म अब लेख्नै पऱ्यो कि तपाईँले बुझ्नुहुन्छ होला। ल भिडियोको स्पिड बढाउनु होला है त, मलाई यहाँ लेख्न यति टाइम लाग्छ, कुरै छोडिदिनुहोस्। अटोमिक नम्बर लेखेँ मैले, यहाँ सेम भइहाल्यो, अटोमिक मास लेखेँ है त, बुझिहाल्नुहुन्छ मैले भनेपछि। ल ठिक छ। अब हेर्नुहोस् आइसोटप्स भनेको चाहिँ के हो भनेपछि अटोमिक नम्बर चाहिँ के हुनु पर्यो? सेम हुनु पर्यो, बुझ्नुभयो। अटोमिक नम्बर सेम र मास चाहिँ फरक हुनु पर्यो कि। हाइड्रोजनको तिनवटा आइसोटप्सहरू पढ्नु भएको छ नि 10 क्लासमा, प्रोटियम, ड्युटेरियम, ट्रिटेरियम भनेर पढ्नु भएको छ नि, हो त्यो चाहिँ हाइड्रोजनको आइसोटप्सहरू हो। अरू एलिमेन्टको पनि हाइड्रोजन आइसोटप्स हुन्छ, तपाईँले हाइड्रोजनको पढ्नुभयो, तिनीहरूको अटोमिक नम्बर सेम हुन्छ, मास चाहिँ फरक हुन्छ, त्यसलाई के भन्छौँ? आइसोटप्स। अनि आइसोमर भनेको त यही नै भइहाल्यो, मोलिकुलर फर्मुला सेम हुने र प्रोपर्टिज चाहिँ डिफ्रेन्ट हुने थाहा भइसक्यो। अब आइसोबार भनेको के हो भन्नु होला? आइसोबार चाहिँ आइसोटप्सको ठ्याक्कै उल्टो के, बुझ्नुभयो। यसमा चाहिँ आइसोबारमा चाहिँ मास चाहिँ के हुन्छ अरे? मास चाहिँ सेम हुन्छ, बुझ्नुभयो। मास चाहिँ के हुन्छ? मास चाहिँ सेम हुन्छ, मास चाहिँ सेम हुन्छ अनि अटोमिक नम्बर चाहिँ फरक हुन्छ, बुझ्नुभयो। अटोमिक मास सेम, नम्बर चाहिँ फरक, ठ्याक्कै उल्टो आइसोटप्सको है त। अनि एलोट्रप्स भनेको चाहिँ यो चाहिँ एउटै इलिमेन्टको डिफ्रेन्ट फर्महरू हो के, डिफ्रेन्ट फर्महरू हो, बुझ्नुभयो। जस्तै ल अक्सिजनलाई लगाउँ न त, ल अक्सिजनको एउटा O2 भयो, एउटा O3 भयो के। ल यो हुन त अक्सिजन नै हो नि, अक्सिजन नै हो नि दुइटै, तर यो डिफ्रेन्ट फर्म हो कि। O2 भनेको चाहिँ हामी जुन सास फेर्छौँ नि हो त्यो अक्सिजन हो होइन, अनि O3 भनेको चाहिँ ओजन हो क्या, बुझ्नुभयो। के हो अरे ओजन लेयरको फर्मुला, ओजनको फर्मुला के हो अरे? अब ओजनको फर्मुला के हो तपाईँले बुझिहाल्नु भयो। यो ओजनलाई चाहिँ हामीले के भन्छौँ? O3 भन्छौँ है त। ल ठिक छ, अब तपाईँले बुझिहाल्नुहुन्छ है। ल यसलाई भन्छौँ एलोट्रप्स है त। एउटै इलिमेन्ट तर फर्म चाहिँ फरक हुनु पऱ्यो, बुझ्नुभयो। एउटै इलिमेन्ट तर फर्म चाहिँ फरक हुनुलाई एलोट्रप्स भन्छ। मैले तपाईँलाई भनिदिइसकेँ है, जस्तै उदाहरण पनि दिइसकेँ है त के के हो भनेर है। ल अब क्वेसन नम्बर 31 हेर्नुहोस्। ल क्वेसन नम्बर 31 हेर्नुहोस्, रुक्नु है, रेकर्ड भएछ कि नै यार, यो रेकर्ड भइरहेको रहेछ, फेरि रेकर्ड हुँदैन क्या कतिखेर, झ्याउ हुन्छ, कतिचोटि पढाएर पनि फेरि पढाउनु पर्ने परेको छ। ल है, what gas is needed for burning, मतलब आगो बाल्नको लागि कुन ग्यास निडेड हुन्छ? यसको राइट एन्सर हुन्छ अक्सिजन, बुझ्नुभयो। तपाईँले अक्सिजन भएको ठाउँमा मात्रै आगो बाल्न सक्नुहुन्छ। जस्तै अब तपाईँले स्पेसमा गएर यस्तो मुनहरूमा अक्सिजन छैन नि, हो त्यहाँ आगो बाल्न सक्नुहुन्न, किनभने चाहिँ आगो हुनको लागि अक्सिजन चाहिँ कम्पलसरी नै हो है त। ल which element is found in all acid, सबै एसिडमा फाउन्ड हुने इलिमेन्ट चाहिँ कुन हो? हाइड्रोजन, बुझ्नुभयो। हाइड्रोजन नभएपछि एसिड नै हुँदैन क्या, जस्तै HNO3 nitric acid होइन, HNO3 nitric acid हो नि यो भनेको, H2SO4 यो भनेको सल्फ्युरिक एसिड। अब कहिलेकाहीँ किङ अफ एसिड सोधिन सक्छ, यसको राइट एन्सर हुन्छ सल्फ्युरिक एसिड, बुझ्नुभयो। एकदम खतरनाक हुन्छ यो। अनि HCl सबैमा हाइड्रोजन चाहिँ हुनैपर्छ, बुझ्नुभयो। हाइड्रोजन चाहिँ भएपछि मात्रै एसिड हुन्छ, बुझ्नुभयो। अब तपाईँले कहिलेकाहीँ अब एउटा सोधिदिन्छु म, what is acid भनेर सोधिदिएँ। एसिड भनेको चाहिँ के हो भनेपछि यति बुझ्नुहोस्, म तपाईँलाई अब यहाँ प्रसङ्ग आएर भनिहालेँ, भिडियो लामो भए पनि केही छैन। एसिड भनेको तपाईँले कुनै पनि त्यसलाई वाटरमा डिजल्भ गर्नुभयो भने, बुझ्नुभयो, वाटर भनेको H2 हो नि, त्यो मानौँ एउटा एक्स छ अरे, यदि त्यसलाई वाटरमा डिजल्भ गर्नुभयो भने त्यसले हामीलाई H plus ion दियो भने के हो अरे, त्यो एसिड हो, बुझ्नुभयो, एसिड हो। अनि अब एसिडको कुरा आएपछि बेसको पनि भनिदिइहालौँ। ल यो बेस भयो होइन, यसलाई तपाईँले यसलाई बेस त्यसलाई चाहिँ वाटरमा डिजल्भ गर्नुभयो अरे, वाटरमा डिजल्भ गर्नुभयो भने तपाईँले OH माइनस है, यति बुझ्नुहोस्, यदि OH माइनस आयोन दियो भने चाहिँ के हुन्छ, बेस हुन्छ। के अरे एसिड भनेको कसरी भन्ने रे, कुनै पनि त्यसलाई चाहिँ यदि हामीले वाटरमा डिजल्भ गरेर गऱ्यौँ भने H plus ion दियो भने एसिड र OH माइनस आयोन दियो भने बेस, अनि केही पनि दिएन भने न्युट्रल, जस्तै अब वाटर नै भइहाल्यो अब है त, बुझ्नु भएन। भनेपछि यसको राइट एन्सर के हुन्छ अरे एस। अब हामी क्वेसनमा आयौँ, यो तपाईँले मैले एक्स्ट्रा भनिदिइहालेँ है त, बुझ्नुभयो। सबै एसिडमा हुने इलिमेन्ट कुन हो रे, हाइड्रोजन है त। ल ठिक छ। ल अब क्वेसन नम्बर 33 हेर्नु, what is the chemical formula of water. अब यो मैले भन्नुपर्छ H2 है त, तपाईँलाई थाहा छँदैछ। Which metal is liquid at room temperature, room टेम्परेचरमा पनि लिक्विड हुने के हो रे, मर्क्युरी हो है त। मर्क्युरी चाहिँ के हो रे, रुम टेम्परेचरमा पनि लिक्विड हुने मेटल हो, बुझ्नुभयो, मर्क्युरी। अनि ब्रोमिन चाहिँ के हो, ब्रोमिन चाहिँ त्यो होइन, ब्रोमिन पनि एउटा क्वेसन थियो क्या, है मलाई सम्झिदिनुहोस्, ब्रोमिनको पनि एउटा क्वेसन थियो, यहाँ छोड्नुहोस् अहिले मलाई याद भएन, ब्रोमिनको पनि एउटा क्वेसन थियो, तपाईँहरू जीकेमा इन्ट्रेस्ट हुनुहुन्छ भने थाहा थियो होला होइन। ल मर्क्युरी चाहिँ यसको राइट एन्सर हुन्छ है। ल which gas turn lime water into milky, मतलब लाइम वाटरलाई चाहिँ मिल्कीमा चेन्ज गर्ने कुन ग्यासले गर्छ, यो त तपाईँले 10 क्लासमा पढिसक्नुभएछ, कार्बन डाइअक्साइड हो भनेर होइन। कार्बन डाइअक्साइडले चाहिँ लाइम वाटरलाई मिल्कीमा हुन्छ, मिल्कीमा चेन्ज गर्छ। अब तपाईँलाई म एउटा होमवर्क त दिनै पर्यो, म सबै कुरा भनेर पनि साध्य छैन, तपाईँलाई पनि त दुःख दिनु पर्यो, मैले मात्र दुःख पाएर हुन्न। लाइम वाटरको मोलिकुलर फर्मुला के हो तपाईँ आफै खोज्नु होला है त, जान्नु होला, एकदम इजी छ, तपाईँले पढिसक्नु भएको छ 10 क्लासमा, यो मैले भन्नै पर्दैन, त्यही पनि खोज्नु होला। ल which substance is an alkali, अब अल्काली चाहिँ कुन सब्सटेन्स हो भनेको छ। अब अल्काली चाहिँ कुन सब्सटेन्स हो भनेको छ, यसको राइट एन्सर हुन्छ NaOH है त। अल्काली चाहिँ कुन सब्सटेन्स हो रे? NaOH। अब अल्काली मेटल भनेर पढ्नु भएको थियो नि, अल्काली मेटल भनेको ग्रुप 1मा पढ्ने इलिमेन्ट जति सबै हो, जस्तै सोडियम, पोटासियम होइन, लिथियम, के के पढ्नु भएको थियो नि, ग्रुप 1मा पढ्ने जति सबै अल्काली मेटल हो। अनि अल्काली मेटलबाट बनेकोलाई चाहिँ अल्काली भन्छ। हेर त, अब ग्रुप 1मा पढ्ने यहाँ कुन छ? ग्रुप 1मा पढ्ने Na छ भनेपछि यो चाहिँ के हो? यो चाहिँ अल्काली हो है त। ल, what is the atomic number of carbon? यो मैले भन्नुपर्छ कार्बनको एटोमिक नम्बर के हो? Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur भनेर 20सम्म पढ्नु भएको थियो नि। अब चाहिँ तपाईँलाई मैले कतिसम्म पढ्नु भन्छु? अब चाहिँ 60सम्म पढ्नु छ है त। तपाईँले 11 क्लासमा पनि चाहिने भनेको 30सम्म हो, तै पनि 3 महिनाको सदुपयोग गर्नु न, 60सम्म पढ्नु भयो भने साथीहरूको अगाडि सान देखाउन पाइन्छ क्या है त। ल ठिक छ, बुझ्नुभयो होला, 60सम्म पढ्नु होला। अब तपाईँलाई यो इलिमेन्ट चाहिन्छ भने पनि मैले तपाईँलाई भिडियोको फर्स्टमा भनिसकेँ। यदि तपाईँलाई थुप्रै पिडिएफहरू चाहिन्छ भने के के चाहिन्छ भने चाहिँ मैले तपाईँलाई फेरि भनिदिन्छु। यहाँ 98 2 65 के हो यार, अहिले त मैले राम्रोसँग लेख्न जानेको छ, 94 548 है त। अब तपाईँले इङ्ग्लिस अहिले त अहिलेका स्टुडेन्टहरू फेरि नेपाली बुझ्दैनन्। 98 2 65 94 548 भने चाहिँ थाहा हुँदैन उनीहरूलाई। 9826594548मा म्यासेज गर्नु होला, म तपाईँलाई एकदम सब पिडिएफहरू पठाइदिन्छु। योभन्दा अहिले अघिल्लो अघिल्लो भिडियोमा पनि थुप्रै भिडियोमा भनिसकेँ, पिडिएफहरू एकदम फ्रीमा हो है त। यो चाहिँ फेरि झुक्किनु होला, पैसा तिर्नु पर्ला भनेर तपाईँले फेसबुकहरूतिर यताउता देख्नुभएको होला, यो 150मा सब पिडिएफ के के भने हुन्छन्, त्यो एकदम पैसा खर्च नगर्नुहोस्। यो नम्बरमा मलाई मेसेज गर्नुहोस्, म तपाईँलाई पठाइदिइहाल्छु है त। ल, अब अटोमिक नम्बर अफ कार्बन कति हुन्छ? 6 नम्बरमा पर्छ त, हामीलाई थाहा छँदैछ होइन। ल ठिक छ। Which gas is use in balloon to make them float? मतलब बेलुनमा चाहिँ कुन ग्यास युज गरिएको हुन्छ के? मतलब त्यो फ्लोट भनेको अब उड्न भन्ने बुझ्नु न। यसको राइट एन्सर हुन्छ हिलियम, बुझ्नुभयो? हिलियम चाहिँ के गरेको हुन्छ? युज गरेको हुन्छ है त। ल, हिलियम युज नगरे चाहिँ उड्दैन। What is the rust chemical known? What is rust chemical known भनेको छ। रस्ट केमिकल मतलब यसको अर्को नाम चाहिँ के हो भन्न खोजेको क्या तपाईँले भन्न खोजेको। अब यसको right answer iron oxide. Iron oxide चाहिँ रस्ट केमिकल, रस्टलाई चाहिँ हामी यस्तो क्या, जस्तै अब तपाईँले मैले भन्नुपर्दा क्याल्सियम हाइड्रोक्साइड छ नि, क्याल्सियम हाइड्रोक्साइडलाई अर्को नाम के भन्छ? स्लेक लाइम भन्छ भनेर मैले तपाईँलाई अघिल्लो भिडियोमा भनेँ नि। हो, स्लेक लाइम भनेको रस्ट जस्तै भयो, अनि क्याल्सियम हाइड्रोक्साइड भनेको केमिकल जस्तै भयो। केमिकलले भनेको चाहिँ तपाईँको केमिकलले चाहिँ कस्तोलाई भन्छ भनेको आइरन अक्साइड भन्छ है त, एफइओ हुन्छ त्यसको केमिकल फर्मुला है त। ल है, ल ठिक छ। Which acid is found in vinegar? भेनेगरमा चाहिँ कुन एसिड फाउन्ड हुन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ एसिटिक एसिड है त। अब सल्फ्युरिक एसिड हुन्न, नाइट्रिक एसिड जहिले पनि चुकिलो चिजहरूमा पाइने, जस्तै अमिलो अमलाहरू त्यस्तोहरूमा पाइने है त। अब भइहाल्यो है त। What is the common name of calcium oxide? Calcium अक्साइडको common name के हो भनेको छ। यसको राइट एन्सर हुन्छ क्विक लाइम है त। यो अब तपाईँलाई मैले बुझाउनु पर्ने कुरा केही छैन, कण्ठ गर्ने हो। क्याल्सियम अक्साइडको कमन नेम के अरे? क्विक लाइम भनेर बुझ्नुहोस् जहिले पनि है। ल, the chemical formula of common salt. अब कमन साल्टको केमिकल फर्मुला मैले भनिदिनुपर्छ, NaCl भइहाल्छ, हो कि होइन? NaCl भइहाल्छ। Which gas is responsible for the green house effect? Green house इफेक्टको त रेस्पोन्सिबल कार्बन डाइअक्साइड तपाईँलाई थाहा छँदैछ है त। The chemical formula of baking soda. Baking सोडाको chemical formula के हो? NaHCO3। NaHCO3 हो कि नै? अब यसलाई अर्को नामले कुन नामले चिनिन्छ त? अब यो चाहिँ केमिकल नाम भयो। अरू अब NaHCO3 भनेको के हो थाहा? सोडियम बाइकार्बोनेट हो है त, बुझ्नु है। NaHCO3 भनेको सोडियम बाइकार्बोनेट। सोडियम, अब बेकिङ सोडा भनेको हाम्रो ऊ भयो, केमिकल नाम भनेको के हुने भयो? केमिकल्ली भन्यो भने चाहिँ सोडियम बाइकार्बोनेट हुने भयो है त। यहाँ माथिको जस्तै के यहाँ तपाईँले यो कहाँ गयो? यसको रस्टको केमिकल्ली आइरन अक्साइड भने जस्तै है, बुझ्नुभयो होला। ल ठिक छ। Which of the following radical is not monovalent? Monovalent भनेको के हो? भ्यालेन्सी चाहिँ एउटा हुने के, मतलब भ्यालेन्सी चाहिँ जस्तै हेर्नुहोस् त, एच प्लस भन्यो नि, एच प्लस यो मोनोभ्यालेन्ट हो, ओएच माइनस भन्यो नि यो मोनोभ्यालेन्ट हो। अब SO2 minus, अब SO2 minus minus भयो नि यो चाहिँ डाइभ्यालेन्ट हो क्या, बुझ्नुभयो नि। मोनोभ्यालेन्ट भनेको एउटा चाहिँ हुने है त, एउटा भ्यालेन्सी अथवा एउटा इलेक्ट्रोन गेन गरेको अथवा लुज गरेको भन्ने बुझिन्छ, एच प्लस अथवा माइनस है त। त्यो चाहिँ कुन चाहिँ होइन भनेको छ, मतलब कुन चाहिँ होइन भनेको छ क्या तपाईँले, बुझ्नुभयो नि, कुन होइन? यो भनेको सल्फाइड हो, सल्फाइड चाहिँ होइन है त, सल्फाइड चाहिँ मोनोभ्यालेन्ट होइन, अरू सबै यहाँ भएको सबै मोनोभ्यालेन्ट हो है त। ल, Acid base reaction is basically भनेको छ। अब एसिड बेस रियाक्सन भनेको अब तपाईँलाई थाहा छँदैछ, एसिड बेस रियाक्सन भनेको चाहिँ सिङ्गल डिस्प्लेसमेन्ट हो कि एडिसन रियाक्सन हो कि डिकम्पोजिसन रियाक्सन हो कि डबल डिस्प्लेसमेन्ट रियाक्सन हो भनेर भनेको छ। अब यसको राइट एन्सर हुन्छ डबल डिस्प्लेसमेन्ट रियाक्सन हुँदैन। किनभने चाहिँ म तपाईँलाई भन्छु है त, एकैछिन है, म तपाईँलाई यहाँ भनि के हुन्छ त एसिड बेस रियाक्सन चाहिँ के भनेको छ। अब तपाईँले यहाँ यसो अप्सन हेर्दा यो कुनै पनि अप्सन राइट छैन है त। अब मैले अब तपाईँले यो किन दिएको भन्दाखेरि तपाईँलाई भन्नु होला, यसको राइट एन्सर हुन्छ न्युट्रल रियाक्सन, NEUTRAL neutral. ल ठिक छ, यो बुझ्नु होला है त, मैले ह्यान्डराइटिङ राम्रोसँग लेखेन। न्युट्रल रियाक्सन हो नि एसिड बेस रियाक्सन भनेको, एसिड बेस रियाक्सन भनेको न्युट्रल रियाक्सन हो कि होइन? न्युट्रल रियाक्सन हो। तर हामीलाई क्वेसनले दिएको छ त न्युट्रल रियाक्सन दिएको छैन नि हो। अब तपाईँले यस्तो बेला बुझ्नुपर्छ कि अब तपाईँले यहाँ न्युट्रल रियाक्सन हो यहाँ त दिएको छैन भन्नु होला हो, तर यस्तो बेला दिएको छैन भने यसको राइट एन्सर डबल डिस्प्लेसमेन्ट रियाक्सन। किन भनेपछि न्युट्रल रियाक्सनमा डबल डिस्प्लेसमेन्ट रियाक्सन पनि अकर हुन्छ क्या हो। त्यसैले तपाईँले कहिलेकाहीँ अप्सनमा अप्सन हेरेर पनि राइट एन्सर लाउनु पर्ने हुन्छ क्या, राइट एन्सर भएन भने अप्सन अनुसार पनि राइट एन्सर लाउनु पर्ने हुन्छ है त। ल ठिक छ। अब आज हामीले क्वेसन नम्बर कतिसम्म गऱ्यौँ भने केमिस्ट्रीको 19देखि, क्वेसन नम्बर 19देखि गऱ्यौँ होइन आज। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ तपाईँले क्वेसन नम्बर 17 है, तपाईँले हेरिहाल्नु होला, अर्को भिडियोमा मैले तपाईँलाई भनिसकेँ धेरै। क्वेसन नम्बर 19देखि कतिसम्म गऱ्यौँ भने क्वेसन नम्बर 19 देखि क्वेसन नम्बर 46सम्म गऱ्यौँ। क्वेसन नम्बर 19 देखि 46सम्म गरेपछि कतिवटा क्वेसन गऱ्यौँ त? 27वटा, 27वटा क्वेसन गऱ्यौँ। ल फिजिक्समा पनि 27 गरेको थियौँ, यहाँ पनि 27 गऱ्यौँ है त। अब 27 गऱ्यौँ भनेपछि अब 54वटा क्वेसन गरिसक्यौँ। अब बायोलोजीको गर्छौँ है त हामी। अब यो कति, यो सबै यहाँ 73सम्म रहेछ, अर्को भिडियोमा ठ्याक्कै पुग्छ, 73सम्म भ्याइन्छ। अहिले चाहिँ हामी कतिसम्म गऱ्यौँ रे हेर्नु त, 46सम्म गऱ्यौँ, अनि 46सम्म गऱ्यौँ। अब 46देखि 73 अर्को भिडियोमा पुग्छ। अनि बायोलोजीको पनि योभन्दा अघिल्लो भिडियोमा हामीले कतिसम्म गरेको थियौँ रे? ए 6 नम्बरसम्म मात्र हो, योभन्दा होइन होला, 10 नम्बरसम्म गरे जस्तो लाग्थ्यो। अब जतिसम्म गरेको थियो 10बाटै गरौँ न होइन। ल ठिक छ। ल अब क्वेसन नम्बर 10 कहाँ गयो? ल क्वेसन नम्बर 10 हेर्नुहोस् त।
अब क्वेसन नम्बर
10 हेर्नुहोस् त, the process of formation of nitrate from ammonia, मतलब एमोनियादेखि नाइट्रेट फर्म हुने प्रोसेसलाई के भन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ नाइट्रिफिकेसन है त। अब यो मैले त तपाईँलाई बुझाउने होइन होइन, यो त नाइट्रिफिकेसन हुन्छ है त। ल smallest bone of rabbit body, rabbit बडीको स्मलेस्ट बोन कुन हो भनेको छ। यसको राइट एन्सर हुन्छ स्टेप्स। मान्छेको पनि त्यही नै हो है त। यो चाहिँ कहाँ हुन्छ भने चाहिँ हाम्रो मान्छेको चाहिँ कानमा हुन्छ है, कानमा हुन्छ। अनि फ्युमर भनेको चाहिँ सबैभन्दा ठुलो है त, सबैभन्दा ठुलो चाहिँ के हो अरे? फ्युमर हो है। ल ठिक छ, अब यति भएपछि बुझिहाल्छ। डट is related to, मतलब डट्स चाहिँ केसँग रिलेटेड छ भनेको छ। यो भनेको ट्युबरक्लोसिससँग, टिबीसँग रिलेटेड छ है त। ल अब क्वेसन नम्बर 13 हेर्नुहोस्, the peace maker of heart, हार्टको piece maker भनेको के हो, कुन हो भनेको छ। यो चाहिँ एसए नोड हो है त। अब एसए नोडको काम चाहिँ हाम्रो हार्टबिटलाई चाहिँ इनिसियल गर्ने काम हो, यसले चाहिँ हार्टबिट उ गर्छ। पिस मेकर भनेको छ, नामै पिस मेकर भनेपछि अब बुझ्नु है त। अब एसए नोडको फुल फर्म के हो भनेर तपाईँलाई अब कहिले काहीँ सोधिन सक्छ, म तपाईँलाई लेखिदिन्छु SINOATRIL, सिनोएट्रियल है त, IAL है, बुझ्नु है त, सिनोएट्रियल है त है। अब एसए हार्टको पिस मेकर कुन हो रे? तपाईँलाई थाहा छ एसए नोड है त। ल ठिक छ। Mode of nutrition in paramecium, प्यारामेसियममा न्युट्रिसनको मोड कुन हो भनेको छ। न्युट्रिसन भनेको के हो त तपाईँलाई मैले भनिरहनु पर्दैन। यसको राइट एन्सर हुन्छ होलोजोइक हुन्छ है त। होलोजोइक चाहिँ के हो रे? प्यारामेसियमको न्युट्रिसन मोड हो है त। ल ठिक छ। You are the part of भनेको छ। अब तपाईँ चाहिँ के को पार्ट हो त? कम्युनिटीको हो कि इकोसिस्टम हो कि बायोस्फियर हो कि अल अफ this हो त? अब हामी सबैको नै पार्ट हो, कम्युनिटीको पनि हो, इकोसिस्टमको पनि हो, बायोस्फियरको पनि हो, हो कि होइन? भनेपछि यसको राइट एन्सर हुन्छ अल अफ this है त। ल Rana trigona is the scientific name of, Rana trigona चाहिँ के को साइन्टिफिक नेम हो भनेको छ? फ्रगको है त। म तपाईँलाई भनिसकेँ बारम्बार, तपाईँलाई एउटा क्वेसन चाहिँ आउँछ है त यो साइन्टिफिक नेमबाट, फिक्स नै बाल एन्ड स्कलरसिपमा है त। फ्रगको र साइन्टिफिक नेम के हो अरे? राना ट्रेगिना। ह्युमेनको के हो? होमोसेपियन्स। अनि पीको के हो? व्हिटको के हो? अर्को अघिल्लो भिडियोमा मैले भनिसकेँ तपाईँलाई है त। Mumps is cause by the virus, मतलब मप्स चाहिँ कुन भाइरसको कारणले मतलब कज हुन्छ भने, कुन भाइरसको कारणले लाग्छ भने चाहिँ यसको राइट एन्सर हुन्छ अप्सन सी प्यारामिक्सो है त। अब यो मप्स भनेको के हो भनेपछि पाइरोइड ग्ल्यान्डको साइडमा हुने एउटा डिजिज हो है त। तपाईँ यति बुझ्नुहोस् है ल। रेस्पिरेटरी साइट अफ सेल, मतलब रेस्पिरेटरी अफ सेलको रेस्पिरेटरी साइट कुन हो भनेको छ। यसको राइट एन्सर हुन्छ माइटोकन्ड्रिया है त। हामी माइट्रोचोन्ड्रिया चोन्ड्रिया भन्थ्यौँ, तपाईँहरू पनि त्यही त भन्नुहुन्न नि, माइटोकन्ड्रिया है त। ल which of the following reduce by mean of vegetative propagation है त। भेजिटेटिभ प्रोपागेसनबाट चाहिँ कुन चाहिँ रिप्रोड्युस हुन्छ भनेको छ। मतलब कुन अर्गानिजमले चाहिँ भेजिटेटिभ प्रोपागेसनबाट रिप्रोड्युस गर्छ भनेर भनेको छ है त तपाईँलाई। अब यसको राइट एन्सर हुन्छ अप्सन बी हो कि नै, ब्यारोफाइलमहरू चाहिँ यो ब्यारोफाइलमहरू सबै चाहिँ भेजिटेटिभ प्रोपागेसनबाट रिप्रोड्युस गर्ने। अब तपाईँलाई लाग्न सक्छ कि भेजिटेटिभ प्रोपागेसन भनेको के हो भनेर लाग्न सक्छ। अब भेजिटेटिभ प्रोपागेसन भनेको म तपाईँलाई भनिदिन्छु, यो एउटा असेक्सुअल, मतलब असेक्सुअल रिप्रोडक्सन प्रोसेस हो। अब असेक्सुअल भनेर त बुझाइरहनु पर्दैन होला। असेक्सुअल रिप्रोडक्सन प्रोसेस हो जसमा चाहिँ हुन्छ नि, यो चाहिँ मेन गरेर केमा हुन्छ अरे? प्लान्टमा हुन्छ। जहिले पनि के हो अरे? भेजिटेटिभ प्रोपागेसन भनेको जहिले पनि प्लान्टमा हो, बुझ्नुभयो नि, सिधै प्लान्टमा हो भन्ने बुझ्नु होला, प्रायः जसो प्लान्टमा हुन्छ। यो चाहिँ यस्तो हो जसले चाहिँ न्यू प्लान्ट चाहिँ केबाट प्रोड्युस हुन्छ थाहा? तिनीहरूको भेजिटेटिभ पार्ट जस्तै स्टिम है त, म यहाँ लेखिदिइहाल्छु, जस्तै स्टिम है त, एसटी स्टिम होइन, अनि लिभ्स LEAVS leaves होइन, रुट, बुझ्नुभयो, रुट हो। यस्तो यिनीहरू जस्ता भेजिटेटिभ पार्टबाट चाहिँ न्यू प्लान्ट चाहिँ प्रोड्युस हुन्छ। जस्तै आलुको हेर्नुहोस् त, आलुको जस्तै सिड चाहिँदैन क्या, सिड जस्तै अब मकैको SEED होइन, अब मकैको तपाईँले मकै नयाँ प्लान्ट हुनको लागि के चाहिन्छ? त्यसको मकैको दाना चाहिन्छ कि नै हो, तर भेजिटेटिभ प्रोपागेसन भनेको चाहिँ त्यसको चाहिँदैन, बुझ्नुभयो, सिड चाहिँ चाहिँदैन, लिफ रुट र स्टिमबाट चाहिँ प्रोड्युस हुन्छ। अब ब्यारोफाइलम चाहिँ केबाट प्रोड्युस हुन्छ भनेपछि यो चाहिँ लिफबाट उनीहरूले प्रोड्युस गर्न सक्छन् है त। जस्तै पोट्याटो पनि भयो त्यसको इक्जाम्पल है त। Which of the following is complex tissue of plant, टिस्युको complex, which of the following is complex tissue, यो त तपाईँले पढिसक्नु भएको छ, बोथ ए एन्ड बी हुन्छ हो कि नै। अब कम्प्लेक्स टिस्यु भनेको त जाइलम र फोलियम दुइटै हुन्छ। जाइलमको काम के हो तपाईँलाई म यो भिडियोमा भनिहालौँ।
जाइलमले चाहिँ तपाईँले यो रुखको जराबाट पानी मिनरल्सहरू माथि लिफसँग पुर्याउने काम केले गर्छ? जाइलमले। अनि फोलियमले चाहिँ त्यो खाना बनाइसकेपछि लिफबाट डिफ्रेन्ट पार्ट अफ प्लान्टमा पठाउने काम चाहिँ फोलियमले गर्छ है त। मैले तपाईँलाई यत्तिकै भनिदिएको है त। कम्प्लेक्स टिस्यु भनेको कुन हो रे प्लान्टको दुईटा? जाइलम र फोलियम है त। ल अब क्वेसन नम्बर हामीले 20 सम्म गऱ्यौँ बायोलोजीको है। अब हामी इङ्ग्लिसको पनि गरौँ। इङ्ग्लिसको पनि उति नै इम्पोर्टेन्ट हुन्छ जति तपाईँको के को छ अरे, जति तपाईँको म्याथको चाहिँ अहिले मैले भनिसकेँ गर्दैनौँ, किनभनेपछि म्याथको तपाईँले अहिले गर्न लाग्ने धेरै हुन्छ यहाँ होइन। म्याथको अब मैले तपाईँलाई गर्दिनँ है त। म्याथको चाहिँ अब तपाईँले आफै मस्तले गर्नु होला है। ल ठिक छ, म्याथको चाहिँ नत्र अर्को भिडियो हुन्छ। म्याथको तपाईँलाई म पछि हुन्छ नि, पछि जेठको 15 गतेतिरबाट तपाईँलाई अहिले पहिला सुरुमा बायोलोजी म्याथ ऊहरू बायोलोजी फिजिक्स केमिस्ट्री मतलब साइन्स अनि इङ्ग्लिस र जिके सबै अहिले कभर गर्ने र अनि पछि जेठको 15 गतेबाट चाहिँ तपाईँलाई म्याथ पढाउने हो। किनभने चाहिँ म्याथको तपाईँलाई सल्भ गर्ने प्रोसेस सिकाउने होइन कि बालेन स्कलरसिपमा तपाईँले प्रोसेस जान्ने होइन, एमसिक्यू आउँछ तपाईँले ट्रिक सिकाउने हो कसरी सर्टकटमा गर्ने त्योहरू है त। त्यसैले अहिले हामी म्याथको गर्दैनौँ। म्याथको त यहाँ लेख्न पनि एकदम प्रोसेसले बुझाउन पनि झ्याउ हुन्छ, त्यसैले म तपाईँलाई म्याथको चाहिँ जुम क्लासबाट पढाउँछु है। ल अहिले म्याथको छोडिदिनुहोस्, थुप्रै क्वेसनहरू छन्। अब हामी चाहिँ ढिलो नगरेर इङ्ग्लिसको हेरिहालौँ है त। अब क्वेसन नम्बर इङ्ग्लिसको हेरिहालौँ। अब इङ्ग्लिसको पनि हामी भिडियो धेरै लामो गर्दैनौँ, लास्टै धेरै क्वेसन गरिसक्यौँ। अब इङ्ग्लिसको पनि 10-12वटा क्वेसन गरौँ, त्यसपछि भिडियो अन्तिम गर्नुपर्छ है त। ल अब क्वेसन नम्बर 1मा हेर्नुहोस् त, चुज the part of यो भनेको यो question choose the part of that has an error, मतलब ओहो पार्ट भनेर यहाँ क्वेसन राम्रोसँग आएको रहेन सर, हेर्नुहोस् त यहाँ पार्ट भनेको छ, यहाँ एउटा मात्र सेन्टेन्स छ भनेपछि यो हुँदैन, यो क्वेसन छोडिदिनुहोस्। ल अब यहाँ हेरौँ, अब he is busy भनेको छ, ठिक छ, he is busy, he is busy अनि डट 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 भनेको छ, हिज एसाइनमेन्ट हो कि हिज एसाइनमेन्ट इन हुन्छ कि फर हुन्छ कि ओभर हुन्छ कि विथ हुन्छ। अब म तपाईँलाई भनेको छु इन कस्तोमा लाग्छ, फर कस्तोमा लाग्छ, ओभर कस्तोमा लाग्छ र विथ कस्तोमा लाग्छ, म सबै भन्छु है त। ल सुन्नु है, यहाँ हेर्नुहोस्। अब तपाईँहरूलाई लाग्न सक्छ इङ्ग्लिसको ग्रामर त हामी यसो हेर्ने जुन राम्रो सुनियो त्यही नै हो, हो त्यो गर्दा पनि हुन्छ, किनभने चाहिँ इङ्ग्लिसको तपाईँले यति धेरै पढ्नुपर्छ। ल मानव जस्तै अनको जस्तै तपाईँले प्रिपोजिसन पढ्नुभयो, प्रिपोजिसनबाट क्वेसन आउने भनेको तपाईँले 2 देखि 3टा मात्रै हो। अब 2 देखि 3टाको लागि तपाईँले यत्रो धेरै पढ्नुपर्छ अनि त्यही पनि रङ भइदिन सक्छ। त्यसो गर्दा पनि हुन्छ, तर तै पनि बुझाउने काम मेरो तपाईँको, मेरो चाहिँ बुझाउने काम हो, त्यसैले म बुझाउँछु है त तपाईँलाई। पहिला सुरुमा सबै तपाईँले मलाई अन, फर होइन, टु, बाई होइन, त्यसपछि इन, अनि त्यसपछि ओभर, विथ, यहाँ सबैको छ होइन। यो म सबै हेर्दिनँ, म एकदम सर्ट नोट लेखेको छु यहाँ, यति हेर्नुहोस्। तपाईँलाई यो पिडिएफ चाहिन्छ भने भन्नु होला, मैले भिडियोमा भनिसकेको छु तपाईँलाई बारम्बार। ल तपाईँ यति बुझ्नुहोस्, अन चाहिँ कस्तोमा लाउने त, सिम्पल छ। अन चाहिँ यदि सर्फेस अर स्पेसिफिक डे, बुझ्नुभयो, मतलब सर्फेस, जस्तै इक्जाम्पल हेर्नुहोस् त, the book is on the table भनेको छ होइन, सर्फेस भयो। अर स्पेसिफिक डे भनेको चाहिँ अन मन्डे हुने भयो क्या, स्पेसिफिक डे छ नि त, हो एकदम तोकेर भन्यो भने अन लाग्छ, डे भने चाहिँ मन्डे, ट्युसडे, अन ट्युसडे जे पनि हुने भयो होइन। फर चाहिँ कस्तोमा लाग्छ, पर्पोज, ड्युरेसन एन्ड रिसिपेन्टको लागि लाग्छ। जस्तै उदाहरणको लागि this gift is for you भयो नि, यो किन यो पर्पोज हो नि त, यो रिसिपेन्ट हो नि त, यो रिसिपेन्ट किन गिफ्ट पायो नि त उसले होइन। अब टु चाहिँ कस्तोमा लाग्छ, डिरेक्सनमा लाग्छ के, सी गेभ डिरेक्सनमा पनि लाग्छ र रिसिपेन्टमा पनि लाग्छ। She gave the gift to him भन्यो नि, हेर्नुहोस् त कति फरक होइन, यहाँ सेम छ तर यहाँ ऊ हुन्छ टु लाग्यो। अब बाई चाहिँ कस्तो लाग्छ, mean of transportation agent time limit, बुझ्नुभयो। बाई चाहिँ प्रायः जसो कस्तोमा लाग्छ अरे, मिन अफ ट्रान्सपोर्टेसन। तपाईँले यति बुझ्नुहोस्, मिन अफ ट्रान्सपोर्टेसन मात्र आउँछ सकेसम्म तपाईँलाई बाई। जस्तै I travel by car, bus जे पनि हुन सक्यो। इन कस्तोमा लाग्ने भयो, लोकेसन, टाइम र जेनरल स्टेट। जस्तै he is in the room, यो लोकेसन भयो कि नै, भयो कि नै हो। जस्तै अब स्टेट भन्यो भने सोलिड म्याटर यस्तो हुन्छ नि, जेनरल स्टेटहरू भइहाल्यो, अनि टाइममा पनि लाग्ने भइहाल्यो होइन, अब भइहाल्छ। इक्जाम्पल भयो है। ओभर चाहिँ कस्तोमा लाग्ने भयो, movement across crossing the higher, movement across हुने भयो, कभरिङ हुने भयो र हायर पोजिसन हुने भयो क्या। सबैभन्दा धेरै चाहिँ हायर पोजिसन हुन्छ। The bird flew over the house, higher position छ कि छैन, छ नि होइन, सरी होइन, ल एकछिन है, ल अब यहाँ रेकर्ड भइरहेको रहेछ। ल अब क्वेसन नम्बर, ए सरी क्वेसन नम्बर होइन, विथ हेर्नुहोस् त, विथ चाहिँ कस्तोमा लाग्छ, क्याम्पेनसिप, टुल्स, टुगेदर है त। I am going with my friend, अब यो क्याम्पेनसिप भयो कि नै, अब टुगेदर पनि भयो कि, टुगेदर भयो भने पनि विथ लाग्ने भयो। एट कस्तोमा लाग्ने भयो, स्पेसिफिक लोकेसन, अब स्पेसिफिक लोकेसन हुने भयो क्या। अब डोर भनेको चाहिँ एकदम तोकेर भनेको कि नै डोर हो, त्यसैले एड लाग्ने भयो। अनि टाइममा पनि एड लाग्छ। अनि एबाउट चाहिँ कस्तोमा लाग्ने भयो, टपिक्स अथवा सब्जेक्ट। जस्तै we topic, अब about we are going to talk, अब जस्तै we talk about science होइन, टपिक र सब्जेक्टमा लाग्छ। अन्डर चाहिँ समथिङ बिलो, बिलो समथिङ मतलब the cat under the table, below छ नि, अब टनलबाट जानु पऱ्यो भने अन्डर हुने भइहाल्यो होइन। अब त्यसरी बिट्विन चाहिँ केमा लाग्ने भयो, मिडल अफ टु थिङ्स भइहाल्यो, the chair is between the tables भइहाल्यो। अनि थ्रु चाहिँ across the completion, he walk through the park भन्यो नि, हो यसरी लाग्छ। अब क्विक टिप्स तपाईँलाई म एकदम सजिलो तरिका भनिदिएँ। ल अब यदि क्वेसनमा कुनै पनि प्लेस आएको छ, एकदम सजिलो तरिका यो चाहिँ, प्लेस आएको छ भने कि त त्यहाँ इन लाग्छ, अन लाग्छ, एट अथवा अन्डर लाग्छ। यति बुझ्नुहोस्, कुनै पनि प्लेस आएको छ भने यो लाग्छ, यो यति मात्र ध्यानमा राख्नुहोस् र कसरी युज गर्ने मैले यहाँ भनिसकेँ, यहाँ माथि माथि पनि पिडिएफ चाहिन्छ भने भन्नु मैले भनिसकेँ। अनि टाइम चाहिँ ल, यदि टाइम आयो भने इन, अन र एट सोच्ने, बुझ्नुभयो? इन, अन र एट सोच्ने, त्यो टाइम आयो भने तिनवटा मध्ये एउटा 100% लाग्छ, बुझ्नुभयो होइन? त्यस्तै गरी डिरेक्सन आयो भने टु, टुवार्ड्स the truth, यति तिनवटा मध्ये एउटा लाग्छ कम हो। अब तपाईँलाई कहिले काहीँ क्वेसन ल प्लेस दियो अरे होइन, प्लेस दियो, यति चारवटा अप्सनमा त्यो एउटा मात्र अप्सन छ अरे क्या, मतलब यहाँ अब एड मात्र छ भने एउटा, यो तिनवटा अप्सन छैन अरे। अब तपाईँले आँखा चिम्लेर एड लाउन सक्नुहुने भयो कि हो, त्यसैले यो लोजिक काम लाग्छ। अनि पर्पोज आयो भने चाहिँ फर, टु, विथ, बुझ्नुभयो? फर, टु, विथ सोचिहाल्ने पर्पोज आयो भने चाहिँ है त। यति बुझ्नुहोस् है त। विथ केमा लाग्छ भने चाहिँ टुगेदर काम गर्नेमा भनेको छ है त। ल यति भएपछि भइहाल्छ। अब हामी क्वेसनमा लागिहालौँ है त। ल अब क्वेसन हेरिहाल्नुहोस् त के भनेको छ। अब he is busy, अब यो के हो? His assignment के हो? पर्पोज हो कि, अब हेर्नुहोस् है एकछिन म देखाउँछु, प्लेस हो कि टाइम हो कि डिरेक्सन हो कि पर्पोज हो? पर्पोज हो, अभियसली पर्पोज हो, किनभने चाहिँ एसाइनमेन्ट गर्नु त हाम्रो पर्पोज हो नि हो। अब पर्पोज भनिसकेपछि हेर्नुहोस् है, पर्पोज भनिसकेपछि फर, टु र विथमा एउटा सोच्नुहोस् भनेको छ, हो कि नै? हेर्नुहोस् त फर टु, हेर्नुहोस् त फर टु विथ, अब फर र विथ छ कि नै हाम्रो, मतलब यो ए र सी अप्सन होइन भन्ने हामीले बुझिहाल्यौँ। अब फर र विथमा कुन लाग्छ भनेर थाहा पाउनुहोस्। अब हेर्नुहोस् त हामीले के भनेको छौँ, विथ हुँदाखेरि के भनेका छौँ, विथ हुँदाखेरि के भनेका छौँ, टुगेदर हुनु पर्यो के, क्याम्पेनसिप अथवा टुगेदर हुनु पर्यो। अनि फर हुनको लागि पर्पोज, ड्युरेसन अथवा रिसिप्ट हुनु पर्यो क्या, बुझ्नुभयो? अब हेर्नुहोस् त टुगेदर एसाइनमेन्ट गरेको छ कि छैन, he is busy with his assignment हुने भयो के, किन? किनभने यो टुगेदर मतलब एसाइनमेन्ट र यो हिज टुगेदर भयो किन हो, त्यसैले विथ his assignment हुने भयो है त। ल every one must trust, अब के हुन्छ? अब हेर्नुहोस् अन his honesty हुन्छ कि फर his honesty हुन्छ कि टु his honesty हुन्छ कि बाई his honesty हुन्छ? अब यसको राइट हुन्छ टु his honesty हुन्छ, किनभने अन भने चाहिँ सर्फेसमा हुनु पर्यो भनेको छ, सर्फेस त अनेस्टी त होइन हो किन? अब टु चाहिँ कस्तोमा लाग्छ भने चाहिँ हेर्नुहोस् त डिरेक्सन र रिसिपेन्ट भनेको छ होइन, डिरेक्सन र रिसिपेन्ट भनेको छ हो कि होइन? हो, त्यसैले डिरेक्सन र रिसिपेन्ट भनेको छ टु his honesty हुन्छ है त। ल अब क्वेसन नम्बर 4 हेर्नुहोस्, choose the correct analogy भनेको छ। अब वेट र ड्राई जस्तै एनालोजी एउटा उ गर्नु पऱ्यो के, जस्तै अब वेट र एनालोजीको एन्टोलोजी भनेको उल्टो हो नि, हो कि होइन? हो। अब स्कोल्ड भनेको गाली गर्नु, प्राइज भनेको अब गाली गर्नु भनेको वरदान माग्नु, त्यस्तै के भन्नु न त्यस्तो है त। भनेपछि यसको राइट एन्सर हुन्छ स्कोल्ड प्राइज, किनभने चाहिँ ठ्याक्कै उल्टो भएन कि, अब राइज र वाक पनि मिल्दैन, यो पनि मिल्दैन, यो हुन्छ है त। ल प्रिल्युड मिन भनेको छ। अब यो भनेको के हो भनेको छ। अब यसको right answer option C introductory performance action हुन्छ है त, इन्ट्रोडक्टरी पर्फर्मेन्स हुन्छ है त। ल अब सी is के हुन्छ, prettier, the prettier, pretty, prettiest के हुन्छ, के हुन्छ त? यसको राइट एन्सर हुन्छ she is pretty suffered greatly during the war, बुझ्नुभयो है त। ल प्रिटी हुन्छ भने त तपाईँलाई ग्रामर एकदम गाह्रो हुन्छ बुझाउन, एकदम हेर्ने आफै बुझ्ने है त। He is the one who suffer greatly during war, बुझ्नुभयो है त। यसो हेर्नुहोस्, जुन राम्रो लाग्छ त्यही लेखिदिनुहोस्। I wish I were you हुन्छ, I were you हुन्छ, वाज त हुने भएन, I was you हुने भएन, I will be हुने भएन, I wish I were you है त। ल अब क्वेसन नम्बर 9 हेर्नुहोस्, you have done well भनेको छ है त। अब यसलाई ट्याग त अब यो आइहाल्छ, you have done well भनेको छ, हेभन्ट you हुने भइहाल्यो हो कि होइन? हेभन्ट you हुने, किनभने पोजिटिभ सेन्टेन्स छ, नेगेटिभ ट्याग हुन्छ हो कि नै? None of the answer fully satisfying, अब के हुन्छ त? None of the answer is fully satisfying भनेको छ, बुझ्नुभयो? तर हेर्नुहोस् त यहाँ एन्सर्स छ नि त, आर किन लागेन भन्नु होला, किनभने अगाडि नन आइसक्यो, त्यसैले none of the answer is fully satisfying होइन। Is your book same to mine हुन्छ कि is your book same to mine नै हुँदैन, किन? किनभने is your book the same as mine हुन्छ है त, बुझ्नुभयो? यो चाहिँ अब तपाईँलाई मैले कसरी बुझाउने भइरहेको छ है। ल क्वेसनहरू प्र्याक्टिस हुन्छ तपाईँको, प्र्याक्टिस गर्नुहोस्। The art of beautiful handwriting is called calligraphy. यो क्यालिग्राफी यो तपाईँलाई थाहा छँदैछ हो कि होइन? ब्युटिफुल ह्यान्डराइटिङको आर्टलाई के भन्छ? क्यालिग्राफी है त। ल the sad poem often about someone who had died is called भनेको छ। यो भनेको अप्सन कति हुन्छ? यसको अप्सन चाहिँ हाम्रो बी हुन्छ है त, एलर्जी हुन्छ है त। ल अब क्वेसन नम्बर 40 हेर्नुहोस्, Kashmir continue to remain an apple of discord between the India and Pakistan. Here's the phrase apple and discord mean, मतलब एप्पल अफ डिस्कोर्स भनेको चाहिँ के हो, मतलब के हो त? यो भनेको अप्सन बी हुन्छ, कज अफ क्वारल हुन्छ है त। है मतलब हेर्नुहोस् त, कश्मीर चाहिँ अझै पनि पाकिस्तान र इन्डियाको कज अफ क्वारल हो के, मतलब झगडा पार्ने कज अफ क्वारल, मतलब झगडा पार्ने कज अफ क्वारल हो, हो कि नै? त्यसैले यो चाहिँ फ्रेजेस र आइडियमहरू आउँछ है त, तपाईँले एउटा चाहिँ पढ्न पर्ने हुन्छ। An order that is made by the government to stop trade with other country भनेको छ है त। अर्डर भनेको छ होइन, that made by the government, मतलब गभर्मेन्टले अर्डर गरेको, जस्तो अरू कन्ट्रीसँग चाहिँ ट्रेड गर्न स्टप गर भनेर अर्डर गर्नुलाई चाहिँ के भन्छ भनेर तपाईँले भनेको छ। यसको राइट एन्सर हुन्छ इम्बार्गो हुन्छ है त। इम्बार्गो चाहिँ यसको राइट एन्सर हुन्छ। हो, यस्तो मिनिङ पनि आउँछ तपाईँले बालिनी स्कलरसिपमा दुई तिनवटा है त। सी ह्याज कति के हुन्छ? She has 5 children in 7 year, born हुन्छ कि बर्थ हुन्छ कि बोर्न हुन्छ कि नन हुन्छ? अब यसको राइट एन्सर हुन्छ बोर्न हुन्छ है त।
है त। ल, अब क्वेसन नम्बर 17 हेर्नुहोस्, he has a remarkable, अब ट्यालेन्सी हुन्छ कि ट्यालेन्ट्स हुन्छ कि ट्यालेन्ट हुन्छ कि ट्यालेन्ट्स हुन्छ भनेको छ। अब यसको राइट एन्सर हुन्छ ट्यालेन्ट हुन्छ, यो त अभियसली ट्यालेन्ट भइहाल्यो है त। ल, आज हामी इङ्ग्लिसको क्वेसन नम्बर 17सम्म मात्र गरौँ, भिडियो एकदम लामो भइसक्यो है त। अब हामीले हेर्नुहोस् है त, धेरै नै गरिसक्यौँ। क्वेसन नम्बर अर्कोको कतिसम्म गऱ्यौँ रे? केमिस्ट्रीको, म्याथको त गरेको छैन, म्याथको त मैले तपाईँलाई भनिसकेँ ट्रिकहरू सिकाउने हो। यो के को हो? ल, यो म्याथकै रहेछ त, त्यसैले कतिसम्म गऱ्यौँ रे हामीले? बायोलोजीको कतिसम्म गऱ्यौँ? 20सम्म होइन, बायोलोजीको 20सम्म गऱ्यौँ र केमिस्ट्रीको 46सम्म होला। केमिस्ट्रीको 46सम्म गऱ्यौँ। अनि फिजिक्सको कतिसम्म गऱ्यौँ त? फिजिक्सको 1 torr is 1 joule is कहाँसम्म गऱ्यौँ? अफ थ्रस्ट ए 65सम्म गऱ्यौँ। 66बाट अर्को भिडियोमा गर्छौँ भनेर भनिसकेका छौँ, हो कि होइन? हो। अब यति नै गरौँ आजलाई, यो भिडियो यतिसम्म गरौँ र है त, यति नै गरौँ। है भिडियोमा पनि दिइसकेँ, यो भिडियोमा नि म फेरि लास्ट एकचोटि दिन्छु, योभन्दा अर्को भिडियोबाट चाहिँ हामी दिँदैनौँ है त। तपाईँलाई बालेन स्कलरसिपको लागि प्र्याक्टिस गर्ने थुप्रै मोडल क्वेसन, पिडिएफहरू होइन, अनि फर्मेटहरू त्यस्तोहरू चाहिन्छ भने तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है त। यो नम्बरमा के गर्ने रे? कन्ट्याक्ट गर्ने है। मैले तपाईँलाई स्क्रिनमा नम्बर पनि देखाइदिएको छु, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला, म पठाइदिन्छु। र एउटा वाट्सएप ग्रुपमा पनि जोडिदिन्छु, त्यहाँ तपाईँलाई हरेक दिन क्विज हुन्छ, मोडल क्वेसन आउँछ है त। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है। ल, आजलाई भिडियो यति नै गरौँ, हस्।